Hello everyone, welcome to my new episode of Puru's podcast. र आज मैले लिएर आएको छु एउटा डिफ्रेन्ट पर्सपेक्टिभ, बिजनेस फिल्डबाट टेक इन्डस्ट्रीमा छिरेको चाहिँ मेरो एकजना साथी प्रवीण कार्कीलाई मैले लिएर आएको छु। र उसले चाहिँ उसको जर्नी, उसले चाहिँ कसरी छिरे त्यो इन्डस्ट्रीमा, उसले के के गरेदेखि लिएर न्युजिल्यान्डमा चाहिँ ओभरअल करियर डेभलपमेन्टको केसमा चाहिँ आफ्नो एक्सपिरियन्स। सो प्रवीणलाई मैले इन्ट्रोड्युस गराउनु पर्दाखेरि चाहिँ प्रवीण चाहिँ अहिले POS solution consultant and client success manager भएर चाहिँ काम गरिरहेछन् एउटा पस इन्डस्ट्री होइन, जसले चाहिँ पोइन्ट अफ सेल, त्यो चाहिँ त्यो बारेमा प्रवीणले झन् भन्छन्। उसको चाहिँ यात्रा एकदमै इन्ट्रेस्टिङ छ, किनभने एउटा इन्ट्री लेभल रोलबाट छिरेर सिटीमा आउँदाखेरि चाहिँ एकदमै उसले भन्नुपर्ने कुराहरू धेरै छ। So welcome to my podcast, Praveen.
Hey, thank you, Puru. Yep, thank you for के भन्छ अब having me होइन पोडकास्टमा।
ओके ब्रो, होइन होइन, एकदमै I'm pleasure to have you होइन। अहिले मैले तिम्रो एक दुईवटा कुराहरू चाहिँ भन्नुपर्दा इन्ट्रेस्टिङ छ क्या। तिमी 2012को 12/12 अथवा डिसेम्बर 12मा आएको भनेको थियौ अस्ति होइन। अनि फेरि हस्पिटालिटी पढ्न आएको मान्छे, अनि 7 वर्ष हस्पिटालिटी, फेरि 7 वर्ष टेक रहेछ क्या तिम्रो, फेरि त्यो नम्बर्स धेरै छ यहाँ होइन। So why don't we start with your journey? तिमी न्युजिल्यान्ड कसरी आयो अनि how did you get into this thing?
के अरे, नेपालमा त म ब्याचलर पढ्दा पढ्दै आएको होइन, फर्स्ट इयर गरेँ अनि अब न्युजिल्यान्ड आएँ होइन। अब घरबाट पनि अब अलिकति बिति बाहिर जा त्यो आयो सिचुएसन, अनि आएँ। फर्चुनेटली त्यो डेट पनि त्यही परेछ, त्यही भएर कहिले बिर्सिँदैन, 12/12/12 होइन, त्यो कहिले नहुने जस्तो हुन्छ नि त त्यो डेट के जो मिलेको।
I think त्यो त एउटा मुभी थियो नि, इन्ड अफ the world हुने डे पो थियो क्या हो?
त्यस्तै त्यतिखेरै हो जस्तो लाग्छ मलाई पनि। अनि त्यतिखेर आएँ, अब हुन्छ नि पढ्न चाहिँ म हस्पिटालिटीको चाहिँ होइन, IT नै पढ्न आएको हुन्छ नि। लेभल 5-6 पढ्न आएको थिएँ सुरुमा वहाँबाट चाहिँ।
ए अँ।
अनि हाम्रो चाहिँ कस्तो थियो भने त्यतिखेर चाहिँ ठ्याक्कै न्युजिल्यान्डमा रुल चेन्ज भएको थियो कि 2 वर्ष पढ्नुपर्ने त्यस्तो खालको रुल थियो कि। पहिला चाहिँ एक वर्ष पढे पनि हुने थियो, आएकै इयरदेखि 2 वर्ष पढ्नुपर्ने त्यस्तो रुल भयो क्या। अब त्यहीँबाट एउटा हेल्प भइसक्यो क्या हुन्छ नि, उताबाट चाहिँ एक वर्ष पढेर पढे पनि हुन्छ जस्तो कुरा भएको थियो कन्सल्टेन्सीबाट आउँदाखेरि। यता आइसकेपछि चाहिँ 2 वर्ष पढ्नुपर्ने यस्तो खालको थियो क्या। अनि अब नो आइडिया करियर वाइज हुन्छ नि, के गर्छु कस्तो गर्छु केही पनि आइडिया छैन। कोही छ न्युजिल्यान्डमा? छैन, कोही पनि छैन। आयो, के अरे एयरपोर्टमा पिक गर्न आयो प्रवीण कार्की भनेर एकजनाले, चढ्यो उसँग गाडीमा। भरे त उता अब पिक गर्ने एउटा मान्छे मात्रै त्यो कन्सल्टेन्सीले मिलाइदिएको एकजना कोही मान्छे थर्ड पर्सन रहेछ कि।
नेपाली होइन?
कलेजको नेपाली पनि होइन, कलेजको पनि होइन, त्यो म बस्ने ठाउँको के अरे ब्याकप्याकरमा लैजान्थ्यो पहिला।
ए अँ।
अहिले के छ थाहा छैन, पहिला चाहिँ ब्याकप्याकरमा वहीँबाट 2 विक्स एकोमोडेसन हुन्थ्यो क्या। अनि त्यस्तो हुन्थ्यो। पिक गर्यो, को हो थाहा छैन, के हो थाहा छैन, लगेर ब्याकप्याकरमा छोडिदिएको छ है। ब्याकप्याकरमा छोडिदिएको छ। अब म चाहिँ आफ्नो on top of my head यो चाहिँ कलेज एकोमोडेसन होला भनेर बसिरहेको क्या। अनि गएँ, रुम देखाइदियो, बसेँ। अनि फर्केर आउँछु त म कलेज जान्छु, रुममा यसो फ्रेस भएर तल आएर कलेज जानु पऱ्यो, के रहेछ बुझ्नु पऱ्यो भनेर स्ट्रेट अवे रिसेप्सनमा गएर अहिलेको कलेजको के अरे त्यो कलेजको ड्राइभर खै भनेको त, ए त्यो त कलेजको ड्राइभर होइन, त्यो त गइसक्यो भन्छ। अनि रिसेप्सनलाई मेरो कलेज कता छ त भन्यो भने तेरो कलेज मलाई कसरी थाहा हुन्छ भन्छ। त्यस्तो के हो। अनि त्यतिखेरैदेखि अब म त अब क्या त्यो 19-20 इयर्सको केटा, अब त्यो त्यति थाहा हुँदैन नि त, फर्स्ट टाइम बाहिर निस्केको छ, केही आइडियै हुँदैन नि त। अनि म्याप पनि फेरि गुगल म्याप हेर्ने बानी थिएन नि त्यतिखेर। अनि अर्को त्यो प्रोस्पेक्टहरू राखेको हुन्छ क्या ब्याकप्याकर, अनि त्यसबाट त्यहाँ अर्को त्यो म्याप निकालेर कलेज फिगर आउट गरेर म्याप हातमा लिएर म कलेज गएको क्या भयो स्ट्रेट अवे। आएकै दिनको फ्रेस हुने बित्तिकै कलेज हिँडेँ। अनि हिँड्ने हुन्छ नि, जता पाएँ त्यतै ऱ्यान्डम हिँड्ने क्या ठाउँ चिन्नलाई। तर फर्स्ट चाहिँ म कलेज जान्छु भनेर भनेको, कलेजमा कोही पनि नेपाली भेट्दैन, छँदै छैन कोही पनि। बस्यो त्यहाँ त्यो एउटा के लाउन्ज जस्तो हुन्छ, त्यहाँ बस्यो, नेपाली कोही आउला कि भनेर बस्यो, कोही पनि आउँदैन, केही पनि आउँदैन। त्यस्तो के त्यो त 16-17 डेजसम्म नो नेपालिज के। त्यत्रो स्टुडेन्टमा छ, इन्डियन छ, सब मान्छेहरू छ, सब स्टुडेन्टहरू छ, नेपाली छैन। अनि 16-17 डेमा चाहिँ एउटा नेपाली दाई आएर फोनमा कुरा गर्दै हुँदैछ, अनि मैले चाहिँ पछाडिबाट ट्याप गरेँ क्या त्यो दाइलाई। त्यो दाइ अझै पनि याद छ।
पुरै त्यो त अब पुरै आफ्नै मान्छे भेटे जस्तो होला त्यति बेला त।
कहाँ अब त्यो त के हो के हो नि। अनि त्यो दाइले पनि सुरुमै खाना खायो, भात खायो बाबु भन्नुभयो क्या। अनि छैन भन, ल होइन भनेर लिएर गएर अपार्टमेन्टमा खानासाना खुवाएको। 17 दिनसम्म हुन्छ नि आफ्नो पेड ट्राभल चेक ल्याएको थिएँ, त्यसमै सर्भाइभ गर्दै बसिरहेको थिएँ। अनि त्यसपछि चाहिँ अनि बल्ल अलिअलि हिडन नेपालीहरू यताउता कता कता छरेको लाई भेट्न थाल्यो। अनि मेरो तौरङ्गामा साथीहरू छ कि सँगै उता व्हाइट हाउस, म व्हाइट हाउस पढेँ नेपालमा, त्यहाँ पढेको साथीहरू छ, राम्रैसँग बसिरहेको छ तौरङ्गामा, उसले पनि चिन्छ पनि होला।
ए अँ।
जस उनीहरूलाई भेट्न गएँ। फेरि मेरो कलेज स्टार्ट हुनु र म आउनुमा त्यो ग्याप थियो क्या, लामै ग्याप थियो क्या, राम्रै 6 मन्थ नै ग्याप थियो क्या।
ए टाइम बाँकी।
अनि त्यतिखेरसम्म त मसँग केही पनि थिएन, जब छैन, केही पनि छैन, ट्राभल चेक मात्रै छ। अनि गएँ म उता गएँ, त्यहाँ गएर चाहिँ अनि बल्ल अलि एक्सप्यान्ड, अलिकति नेटवर्क अलिकति एक्सप्यान्ड हुन थाल्यो। अनि त्यहीँबाट बस्ने ठाउँ मिलाएर आएको भयो।
त्यहाँ काम पनि पाइयो होला नि त होइन अब त्यहाँ?
अँ, फार्ममा यताउता क्याजुअल कामहरू गर्ने।
I think Tauranga चाहिँ एउटा सर्भाइभल प्लेस जस्तो पनि धेरै स्टुडेन्टहरूको लागि हुँदो रहेछ क्या। म पनि फर्स्टमा आएर फर्स्ट समरै 3 महिनाको लागि किवी फ्रुटमा चाहिँ काम गर्न गएको क्या म पनि।
अँ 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 मेरो पनि त्यस्तै 2 मन्थ, 2 मन्थ महिना जस्तो गएँ होइन, काम गरेँ, नेटवर्क बनाएँ, अनि अकल्यान्ड फर्केर त्यहाँ वहीँबाट अकोमोडेसन मिलाएर अनि आएको।
Nice nice.
अनि त्यसपछि चाहिँ अकल्यान्ड उयो सुरु भयो, अनि काम खोज्न थालेँ हुन्छ नि। अब काम पनि अब यस्तो सिक ट्रेडमी यता यस्तोमा कसैले आइडिया थिएन होइन, केही उयो नै थिएन, डोर टु डोरै हो, सिभी प्रिन्ट गऱ्यो, door to door, door to door, door to door गएर एक ठाउँमा चाहिँ राम्रै अकल्यान्डको राम्रै क्याफे, त्यतिखेर त अझ एकदमै चलेको क्याफेमा काम पाएँ, किचन एन्ड। त्यहाँदेखि अनि काम गर्न थालेको त्यो ठाउँमा।
भनेपछि तिम्रो चाहिँ हस्पिटालिटीमा त्यसरी इन्ट्री भयो अनि it's like never going back जस्तो भयो काममा चाहिँ, अरू अरू प्रोफेसनमा चाहिँ तिमीले खासै गएन।
फर्स्टै त्यही भयो। अब त्यो हुन्छ नि त्यतिखेर म त कलेज पनि गएको थिएन, अब काम पाएँ, अब गयो, फर्स्ट टाइम काम पाएको हो के के नभए जस्तो। त्यतिखेर त फेरि जे पनि हानिदिन्छु भन्ने हुन्छ नि त, जे आउँछ त्यो गरिदिन्छु भन्ने हुन्थ्यो नि त। अब त्यो अर्कै थियो क्या एनर्जी नै, अहिले पनि छ नि त। त्यतिखेर चाहिँ जे काम भयो भने हानिदिन्छु भन्ने थियो, त्यो काम पाएँ लक्किली। अनि त्यहाँबाट काम गर्न थालेको, एभ्री डे जान्छु, समथिङ न्यू समथिङ न्यू हुन्छ नि, झन् क्युरियस। अनि त्यो डिप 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 जाँदा जाँदै दामी नै ठाउँमा लागेँ कि म चाहिँ हुन्छ नि, त्यस्तो थियो त्यतिखेर चाहिँ।
सो एउटा कुरा भनेको 2012मा चाहिँ अब डेफिनेटली अब त्यो इन्टरनेटहरूलाई चाहिँ त्यस्तो मजाले युज गर्ने भन्ने हाम्रो नेपालमा चाहिँ त्यस्तो चलन थिएन नि त होइन। अब इभन म 2017मा आएपछि पनि मैले पछि मात्रै अलिकति ए इन्टरनेटमा यस्तो यस्तो कुरा गर्न मिल्दो रहेछ, म्याप हेर्न मिल्दो रहेछ, सबै कुरा थाहा हुँदो रहेछ भनेर यहाँ आएपछि अलिकति थाहा भएको।
अँ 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 अँ
अब हामी त मोर लाइक म्यानुअल फोनमा गर्ने, मान्छेलाई सोध्ने हुन्थ्यो होइन। भनेपछि अब तिमीलाई पनि यहाँ आइसकेपछि त्यो थोरै एडप्ट गर्न टाइम लाग्यो भन्ने जस्तो लाग्यो।
अँ। टाइम लाग्यो नि अब त्यो त लागिहाल्छ नि। अब हामी झन् त्यसरी युज गर्ने पनि बानी हुँदैन। अनि बिस्तारो बिस्तारो ग्रेजुअली I think त्यतिखेर यहाँ पनि थिएन होला कि त्यसरी त्यो लेभलको जुन अहिलेको युज जस्तो त्यसरी गर्दैन थियो जस्तो लाग्छ क्या मलाई। त्यो पनि बिस्तारो।
फेरि इन्टरनेट एडप्सनको एउटा कुरा थाहा छ, पहिले पहिले म इन्टरनेटमा हेरेको कुराहरू कति विश्वासै गर्दिनँ थिएँ क्या।
अँ अँ।
त्यहाँ कुरा लेखेको कुराहरू पनि ए हो र यो चाहिँ अब केही बुक पढे जस्तो अथवा ऊ गरे जस्तो मात्रै लाग्थ्यो होइन, त्यो त्यस्तो हुन्थ्यो क्या मलाई।
कन्भिन्स नहुने।
इभन यहीँ आइसकेपछि पनि अनि पछि अनि सबै कुराहरू अनलाइनै गर्दो रहेछ, अनि ए ल वर्ल्ड नयाँ वर्ल्डै यही रहेछ भन्ने जस्तो भएको थियो।
अँ अँ।
Any bro, going back to तिम्रो जर्नी होइन, अनि त्यो तिम्रो अब पढाइ पनि तिमीले एक वर्षको लागि पढ्न आएको थियौ, 2 वर्ष पढ्नुपर्ने भयो, एन्ड then तिमीले फेरि फर्दर 3 वर्ष पनि पढ्यौ है?
अँ, एक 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 वर्ष पढ्यो।
त्यो चाहिँ किन?
त्यो चाहिँ अब फ्लोमै गएको हो कि खास चाहिँ अब त्यो सकाउनु पर्छ भन्ने भयो नि त, सकाउनु पर्छ यो भन्ने भयो। अनि अब पढ्यो, पढ्न चाहिँ अब पढेपछि पनि तर अब स्टिल वर्किङ इन हस्पो क्या, हस्पोमै काम गरिरहेको थिएँ क्या। अनि त्यतिखेरसम्म त्यो पढुन्जेल त म उयो नै भइसकेको थिएँ क्या, के अरे एक चाहिँ अर्को रिजनमा एउटा चाहिँ चिपर पनि थियो फर्दर हुन्छ नि, तिम्रो पढ्नु पऱ्यो भने चिपर, इनिसियल फी चाहिँ महँगो, त्यसपछिको अरू उयोहरू चाहिँ लेभलहरू चाहिँ अलिकति कम्पेरिटिभली चिपर पनि थियो होइन।
I think मैले चाहिँ I think तिमी फर्स्ट मान्छे हुन सक्छौ यसरी गफ गरेको पडकास्टमा होइन, जसले चाहिँ एउटा लेभलमा पढायो अनि फी जम्मा गर्यो अनि अर्को लेभल पढेर त्यो how did it work?
अँ अँ
कसरी फीहरू जम्मा गर्यो तिमीहरूले?
अब त्यो चाहिँ म लकिली काम अगाडिबाटै अर्लीबाटै पाएँ क्या। जस्तो भए पनि काम चाहिँ मैले सुरुबाटै पाएँ अनि राम्रै हुन्थ्यो क्या काम। भनेको मतलब अब 6 महिना ग्याप भयो, त्यो 6 महिना त म फुल टाइम गर्न पनि मिल्यो नि त। अनि त्यस्तै थियो, फुल टाइम पनि गरिरहेको थिएँ। सेभ पनि अब सेयरिङमा बस्ने रुमहरू हुन्छ नि, सिटीमा त्यति उयो पनि थिएन, पाँच छजना थियौँ अपार्टमेन्टमा, दाईहरू हुनुहुन्थ्यो, सेयरिङ गऱ्यो, त्यसरी नै I mean save भयो होला भन्छु है म चाहिँ। अनि फेरि फुल अन पनि होइन नि त, अब ट्राभल चेक थियो, राम्रै ट्राभल चेक पनि ल्याएको थियो, त्यो सेभ थियो। अनि बिस्तारै भयो भनौँ न अब यताउता गरेर।
होइन, ठिक ठिक, होइन, किनभने I think मैले चाहिँ स्टुडेन्टहरूको चाहिँ अहिलेको केसमा हेर्दाखेरि चाहिँ फी पनि धेरै महँगो छ, लिभिङ एक्सपेन्स पनि एकदम बढाएको छ। अनि त्यो सेयरिङमा जुन हामी बस्थ्यौँ पहिला पहिला, त्यो हिसाबले अलिकति बस्दैनन् स्टुडेन्टहरू पनि, बस्छन् होला स्टिल, तर अलिकति गाह्रै नै देख्छु अहिले चाहिँ, होइन? होइन, I think अनि पहिलेको जेनेरेसनहरूले चाहिँ त्यो गरेको छ। अनि so it is amazing. So अब जस्ट गोइङ ब्याक टु, होइन, तिम्रो कामको कुराहरूमा, अनि जस्तै तिमीले चाहिँ त्यो क्याफेहरूमा चाहिँ इन्ट्री लेभलमा किचन ह्यान्डमा छिरेको मान्छे, अनि how did you develop yourself there? अनि
त्यो चाहिँ
टेकसम्म आइपुग्दा?
एटिट्युड नै हो त्यो चाहिँ, फुल अन एटिट्युडै हो। म केही I mean सिक्छु, मैले भने नि, एभ्री डे जाँदा क्युरियस हुने कि ओहो, यो त यसरी चल्दो रहेछ, ओहो, यस्तो गर्दो रहेछ। अब मलाई के अरे किचन ह्यान्डमा त्यो इन्टरभ्यू लिने, त्यो सिकाउने मान्छे नै जेनरल म्यानेजर हो, पाखुरा सुर्किएर झ्यामझुम हान्न थाल्छ होइन, हो त्यो रेस्पेक्ट आइहाल्ने क्या। त्यो कामको त्यो के भन्छ त्यसलाई, त्यो उयो नहुने, के भन्छ त्यसलाई, कम्पेरिजन नहुने हुन्छ नि, जो जो पनि मतलब छैन। त्यहीँबाट सुरु भयो क्या त्यो हस्पिटालिटी, त्यहीँबाट छिर्न थाल्यो क्या। That's what hospitality is क्या भयो। अनि छिर्न थाल्यो, अब पछाडि सेफहरू काम गरेको देख्छ, ओहो, म त सेफ बन्छु एक दिन भन्ने त्यो छिर्ने रहेछ क्या भयो। केही गर्छु, कसैले मलाई पाथ देखाइदिए हुन्थ्यो टाइप्सको त्यतिखेर हुन्थ्यो नि त मलाई।
तिमीलाई अनि जस्तै एउटा कुरा नि, जस्तै तिमी IT पढ्न आएको थियौ अनि आइटीतिर जाऊँ अथवा पढाइसँग रिलेटेड जाऊँ भन्ने चाहिँ भएन?
त्यो रिलेटको थिएन क्या, त्यो रिलेटेडको मान्छे थिएन मसँग, नेटवर्क थिएन क्या। जो जो मान्छेहरूले मलाई बाटो देखाउने मान्छे, जो अपार्टमेन्टमा बसे, त्यो सबै रेस्टुरेन्टमै काम गरेको मान्छेहरू, अनि त्यो लाइनमा त्यसरी छिर्यो क्या। बाटो देखाउने मान्छे, एउटा करियर पाथ त्यस्तो भनिदिएको भए, यो गर, यो सर्टिफिकेसन गर, फ्यु मन्थ्स पछि यस्तो हुन्छ भनेर भनिएको भए चाहिँ would be a little bit different क्या। तर त्यो चाहिँ आफै हिँडेको बाटो भयो क्या त्यो चाहिँ। अनि
I think ठ्याक्कै यो रेकर्ड गर्नुभन्दा अगाडि हामी अफ एयरमा पनि यही कुरा गर्दै थियौँ क्या। म वेलिङटनमा आउँदाखेरि पनि मैले चाहिँ भेटेको सर्कलहरूसँग चाहिँ धेरै जसो कुरा हुँदाखेरि चाहिँ खासै धेरै अप्सन छैन, के अरे रेस्टुरेन्टमा छिर्ने हो, त्यहाँ काम गर्ने हो, उनीहरूलाई चित्त बुझाउने हो, अनि उनीहरूले भिजा थपिदिन्छ, अनि बिस्तारै प्रोग्रेस हुन्छ भन्ने खालको नै कुराहरू, एडभाइसहरू सुन्थेँ म, होइन? अनि इभन म त सेल्स एन्ड मार्केटिङ पढ्न आएको हो, होइन? अनि मेरो लागि त स्कोपै छैन, तिमीले त कलेज चेन्ज गरे हुन्छ भनेर फर्स्ट दिन कलेज गएको दिन एउटा अर्को साथीले पनि भनेको थियो क्या, होइन?
त्यो चाहिँ सबैको हुँदो रहेछ फेरि, कलेज चेन्ज गर्ने रुमर हुन्छ नि, त्यो तिम्रो कोर्समा जब नपाउने रुमर चाहिँ जसको पनि हुन्छ, त्यही बेलादेखि नै हुँदो रहेछ, अहिले पनि रहेछ क्या। अनि
तर अब although I prove it wrong अहिले आएर चाहिँ, होइन, मैले चाहिँ सेल्स एन्ड मार्केटिङबाटै सक्सेस पाएँ। अनि प्लस अब अर्को रिजन भने चाहिँ अब त्यो हस्पिटालिटी लाइन चाहिँ मेरो लागि सुइटेबल होइन भन्ने कुरा चाहिँ मैले अलिकति नेपालमा पनि थोरै ट्रेनिङहरू गर्दा पनि थाहा पाइसकेको थिएँ। सो I think that पनि हेल्प, अनि बरु जे गर्छु सेल्सबाटै गर्छु भन्ने पनि भएको थियो। एनिवेज, गोइङ ब्याक टु तिम्रो स्टोरीमा चाहिँ, होइन, के अरे, सो तिमीले क्याफेमा आफूलाई ग्रो गर्दै गयो, सेफ बन्ने इच्छा भयो, then you wanted to become a chef, chef पनि भयो। अनि त्यो अहिलेको तिम्रो प्रोफेसन अनि त्यति बेलाको सेफको profession and how does it connect? कसरी चाहिँ तिमी त्यहाँ आइपुग्यौ?
त्यहाँ छ कि, त्यहाँ चाहिँ उयो छ कि अब त्यो मलाई चाहिँ लकिली के भयो भने मेरो त्यो 6 इयर्सको तिम्रो हस्पिटालिटीको एक्सपिरियन्स चाहिँ एभ्री सेकेन्डको हुन्छ नि, त्यो एक्सपिरियन्स चाहिँ यहाँ यो उयसमा सेक्टरमा लाग्यो कि, काम दियो क्या, रिलेट गर्न पाएँ क्या मैले, त्यो वेस्ट भएन क्या। अब जस्तै अब त्यतिखेर काम गर्दाखेरि अब यो त्यो सेफ हुँदाखेरि अब यस्तो तिमीलाई यस्तो इक्जाम्पल दिँदाखेरि अब कस्टिङ हुन्छ होइन, स्टक हुन्छ, अनि के अरे डाटा हेर्नु पऱ्यो, कति सेल भइरहेछ, के भइरहेछ हुन्छ नि। You need to कतिवटा टुलहरू चलाउनु पर्छ क्या, स्टक टेक भन्ने हुन्छ, प्रडक्टहरूको स्टक टेक गर्नलाई त्यो पनि चलाउनु पऱ्यो नि त। अनि एभ्री त्यो इन्डस्ट्रीको वर्ड्सहरू त्यो चाहिँ कनेक्ट भयो क्या म।
यताको इन्टरभ्यूमा म सबै मजाले बोल्न पाएँ कि oh, I know about stock हुन्छ नि, मलाई यस्तो डाटाको बारेमा थाहा छ, कस्ट अफ गुड्सहरूको बारेमा थाहा छ, यो थाहा छ भनेपछि त अनि त्यही नै हो नि त फेरि अहिलेको मेरो आइटीमा गर्ने काम। अनि त्यही भएर फुल्ली रिलेट भयो क्या, एउटा पनि वेस्ट भएन क्या। अनि अब यसबाट अब सिक्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ कति होलान् के भयो त्यस्तै आइटीमा काम गरिरहेको, आइटीमा पढ्न आएको अनि हस्पोमा काम गरिरहेको, आम प्रिटी स्योर त्यहाँ टन्नै छन् क्या। तर त्यहाँबाट पनि अपर्च्युनिटी लिन मिल्छ क्या हुन्छ नि। अहिले त IT कति भास्ट छ नि त, सबै कुरा छ नि त अहिले त, अब जे कुरामा पनि IT छ नि त। जस्तै रेस्टुरेन्टमा पनि हेर न, पहिला रेस्टुरेन्टमा कस्तो हुन्थ्यो भने, पहिला नेपालकै हाम्रो कन्टेक्स्ट लिउँ न, हाम्रो अझै पस इन्डस्ट्री नेपालमा त्यति बुम भएको छैन, अहिले भयो होला हामी यता आएपछि चाहिँ। पहिला कस्तो हुन्छ, रेस्टुरेन्टमा गयो भने एउटा पेपर लिएर आउँछ, अर्डर लिन्छ, पेपरमा अर्डर लिन्छ, गएर कहाँ त्यो कार्बनवाला पेपरमा के कपी हुन्छ भनेर लिन्छ, एउटा चाहिँ किचनमा दिन्छ, एउटा बिलिङ ठाउँमा राख्छ, अनि त्यो बनाइसकेपछि टिक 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 हान्दै जान्छ पेनले अथवा केले। खाना खाइसकेपछि उठेपछि आएर त्यहाँ काउन्टरमा गएर बिल खोज्दै गरेर बिल हो तपाईँको बिल यति रहेछ भनेर क्यास लिन्छ अथवा के कसरी पैसा लिन्छ। त्यही नै सेम थिङ हो क्या आइटीमा भनौँ न, एउटा लेजर जस्तो एउटा पज हुन्छ, you put everything through the system, same कुरालाई रिप्लेस गरेर चाहिँ के भन्छ त्यसलाई मोडर्न बनायो हो क्या। त्यही नै हो मेरो इन्डस्ट्री, डिजिटल बनाएको।
डिजिटल बनायो, डिजिटल बनायो।
अनि त्यही हो मेरो, म काम गर्ने पनि त्यसकै उयसमा हो क्या। त्यही भएर what ever I did हुन्छ नि पुरै मजाले नै रिलेट भयो। अनि के भन्छ त्यसलाई I could हुन्छ नि change it as experience, अझ काउन्ट it as experience. अनि त्यसले गर्दै मलाई काम पाएको हो कि खास चाहिँ।
I think तिमीले भनिरहँदाखेरि पस भन्दाखेरि चाहिँ त्यसको फुल फर्म चाहिँ पोइन्ट अफ सेल होइन। बेसिकली बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ हामी त्यो यसो ट्याप गरेर कार्ड पेमेन्ट गर्छौँ नि, गर्दाखेरि त्यो जुन त्यो मसिन हुन्छ, त्यो मसिन रिडर चाहिँ त्यो एउटा कार्ड इन्फर्मेसन क्याप्चर गर्ने एउटा डिभाइस भयो। तर पोइन्ट अफ सेल्स भनेको पस भनेको चाहिँ एउटा होल सिस्टमलाई नै बुझाउँछ होला नि त होइन?
हो, अब एफपोस भनेको चाहिँ जसले पैसा लिन्छ, ट्रान्जेक्सन लिन्छ त्यति हो।
के?
अनि पस भनेको चाहिँ तिम्रो अब त्यहाँ हुन्छ नि एभ्रिथिङ त्यही हुन्छ क्या। त्यो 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 एफपोसमा के सेन्ड गर्ने, कति सेल्स सेन्ड गर्ने, कति डिस्काउन्ट दिने, सबै कुरा चाहिँ त्यो एक्चुअल स्टोर चाहिँ पसमा हुन्छ क्या। एफपोसको काम चाहिँ एफपोस भन्छ त्यो चाहिँ मेसिनलाई चाहिँ, त्यसलाई त्यसबाट त पैसा मात्रै लिने हो नि त। त्यसमा एक्चुअल तिम्रो डाटाहरू त सेभ हुँदैन नि त, कति लियो कति उयो गर्यो हुँदैन, आइटमाइज हुँदैन। पजमा चाहिँ प्रोपर आइटमाइज के अरे ट्रान्जेक्सन, अनि त्यसले स्टक पनि क्याप्चर गर्छ, इन्भोइस बनाउँछ होइन।
एक्ज्याक्टली, किनभने एभ्री
It's all about numbers क्या, नम्बर चाहिँ मात्रै हो कि पस भनेको चाहिँ इट्स नम्बर्समा खेल्ने सबै। अब डाटाबेस हुन्छ नि त एउटा, त्यही डाटाबेसमा स्टोर हुन्छ, सबै कुरा स्टोर हुँदै जान्छ। अनि तिमीलाई भोलि एक वर्ष 2 वर्षपछि रिभ्यू गर्न मन लाग्यो, कम्पेयर गर्न मन लाग्यो, अनि त्यो सबै पसको थ्रु गर्ने हो क्या। एफपोस चाहिँ जस्ट हुन्छ नि एउटा माध्यम, पैसा लिने माध्यम मात्रै भयो क्या।
त्यही त। प्लस अब जस्तै इन्भेन्ट्रीको कुरा गर्यो तिमीले, स्टकको, जस्तै हरेक आइटम सेल गरेपछि चाहिँ त्यो स्टक पनि आफै ब्याक इनमा गएर एडजस्ट हुन्छ नि त होइन?
डिक्रिज हुन्छ, एडजस्ट हुन्छ हो।
अनि कति बाँकी छ कति छैन थाहा हुन्छ। अनि फेरि यतिसम्म कनेक्टेड हुन्छ कि त्यो अनलाइन सिस्टम इ कमर्समा पनि त्यो कनेक्टेड भएको हुन्छ, then इ कमर्सको पनि त्यो देखाइदिन्छ यदि एउटैवाला छ भने होइन?
आजकल त अझै तिमीले त सेट गर्न पनि मिल्छ कि यति पार लेभलमा पुग्यो भने अटोमेटिक अर्डर जाने सप्लायर, त्यस्तोसम्म गर्न मिल्छ क्या, एभ्रिथिङ automate गर्न मिल्छ क्या।
I think I think मैले पनि गरेको, मैले फार्मस भन्ने रिटेलमा गरेँ हो धेरै लामो समय होइन? अनि they also had the same system, although they had their own, if I am not wrong, they have their own inventory system चाहिँ त्यही थियो। तर पस चाहिँ उनीहरूले त्यो कनेक्ट गर्दाखेरि चाहिँ अटो अर्डर जान्थ्यो क्या, कुनै पनि आइटम चाहिँ सर्टेन लेभल घटेपछि। एन्ड मलाई पनि त्यो कुराहरूले लास्टै फेसिनेट गर्थ्यो होइन। अनि मैले चाहिँ तिम्रो जस्तै स्टोरीमा चाहिँ के कुरा क्याप्चर गरेँ भने मलाई चाहिँ कस्टमर रिलेसनसिप म्यानेजमेन्टको त्यो सिआरएमवाला मान्छेको डाटा स्टोर गरेको त्यो क्लब कार्ड भन्ने युज हुन्थ्यो।
त हो।
अनि उनीहरूको क्लब पोइन्ट्स कति छ होइन, अनि उनीहरूलाई इमेल जान्छ, अनि केही प्रमोसन आयो भने इमेल जान्छ, मेसेज जान्छ।
लोयल्टी।
अनि त्यो how does it work भन्ने चाहिँ क्युरियोसिटी मलाई थियो। अनि म चाहिँ त्यो सेक्टरमा छिरेँ होइन। अनि साउन्ड्स लाइक तिम्रो स्टोरी सुन्दाखेरि चाहिँ तिमीले चाहिँ एउटा हस्पिटालिटीको एउटा ओभरअल प्रोसेसलाई अध्ययन गर्दै चाहिँ you get into चाहिँ टेक इन्डस्ट्रीमा भन्ने कुरा गर्यो होइन।
अब यो
अलिकति मैले तिमीलाई ठ्याक्कै सोध्न खोजेको चाहिँ स्पार्क चाहिँ तिमीलाई कहाँबाट आयो? अब अघि तिमीले बाटो देखाउने मान्छे थिएन भन्यो, होइन? बाटो देखाउने मान्छे चाहिँ कहिले भेट्यौ त तिमीले?
बाटो देखाउने मान्छे यस्तो यो टेक सम्बन्धी त म आफै नै आफ्नै हो, एक्सपिरियन्स ग्राइन्ड अन गरेरै हुन्छ नि, त्यो एकदमै ग्राइन्ड गरेरै हो, आफूलाई एकदमै हुन्छ नि त्यो तलदेखि मजाले आफैले गरेर ह्यान्ड्स अन एक्सपिरियन्स लिएर अब सेफमा पनि जानलाई मलाई कसैले भन्छ नि, कसैले मलाई के भन्छ त्यो रेकमेन्ड गरे होइन, कसैले गाइड गरे होइन कि त्यो आफै घोट्दै जाँदाखेरि म बन्छु एक दिन भनेर बने हो।
आफै? गाइड।
अनि एउटा स्टेज आयो कि पढेको IT छ, काम गरेको हस्पोमा छ, 6 महिना एक वर्षको भिजा हुन्छ नि, भिजा पाउने, भिजा नपाउने होइन त, every 6 month, every one month, a one year sorry, visa लगाइराख्नु पर्ने त्यो भयो क्या। अनि जहाँ चाहिँ म काम गर्थेँ त्यसको ओनरले फ्यु साइट्सहरू खोले, अनि त्यसको स्क्रचबाटै बिगिनिङबाटै म लागेँ, गरेँ, एउटा रेस्टुरेन्ट इस्टाब्लिस के अरे सेटअप गऱ्यो, दामी भयो। अर्को रेस्टुरेन्ट सेटअप गर्दा चाहिँ बर्न आउट भयो क्या। एउटा पोइन्ट आयो कि 16-17 hours a day हुन्छ नि, छ प्यासनेट छ, गर्न मन लागिरहेछ, 16-17 आवर्स गरेको छ। त्यो रेस्टुरेन्ट सुरु हुँदा त्यस्तै हुन्छ क्या, त्यो टाइममा चाहिँ फुल अन गइन्छ। अनि अब के भन्ने आउने क्या, त्यो प्यासनमा गर्नु र अनि चाहिँ नि एउटा टाइम आएपछि 16-17 आवर गरेपछि अब के को लागि भन्ने पनि भयो क्या। अब if I had हुन्छ नि हस्पिटालिटी कुकरीको सर्टिफिकेसन थियो भने would be a game changer, different थिङै हुन्थ्यो होइन। अनि त्यो पढ्नलाई पोसिबल पनि थिएन हुन्छ नि, 18-19K अझ बढी यस्तो थियो होइन। अनि एक वर्ष पढेर नहुने त्यस्तो त्यस्तो थियो नि त। अनि त्यसपछि चाहिँ अब I think I should look after something भन्ने मलाई त्यो चाहिँ भयो। त्यतिखेरै मलाई चाहिँ हुन्छ नि त्यो बर्नै भएर भिजाको कुरादेखि लिएर सबै कुरादेखि लिएर चाहिँ अब I think I should change भन्ने भयो। अनि राम्रो रिलेसन थियो मेरो म्यानेजरहरूसँग, एकदमै राम्रो रिलेसनहरू थियो। अनि फ्यु म्यानेजरहरू चाहिँ यो पस कम्पनीमा हुन्छ नि त्यो रिलेसन राम्रो बनाएर बसेको रहेछ। अनि उनीहरूले why don't you try भन्ने टाइप्सको कुरा पनि गरेको थियो। अनि मैले चाहिँ त्यसलाई हल्ट राखिरहेको थिएँ कि त्यो कुरालाई त्यस्तो धेरै प्राथमिकता दिएको थिएन क्या। अनि एउटा सर्टेन टाइममा आएपछि चाहिँ गिभ it a short हुन्छ नि, दिनु पऱ्यो, एउटा सर्ट चाहिँ दिनु पऱ्यो भनेर गरेको भयो, अब दामी नै भयो। मेरो अब एक्सपिरियन्स सबै I can speak हुन्छ नि, इन्टरभ्यूमा सबै त्यही भने मैले के गरेँ, के गर्छु, मेरो डेलीमा कसरी हुन्छ नि स्टार्ट गर्छु, के के टुलहरू चलाउँछु, त्यसकै आधारमा भयो मैले इन्ट्री लेभल जब पाएको खास।
तिम्रो फर्स्ट जब चाहिँ के थियो and then what did you do first जबमा चाहिँ?
फर्स्ट जबमा त टेक सपोर्टै हो होइन।
Tech support, like IT help desk टाइपको?
त्यसमा पनि टेक सपोर्ट, तर त्यही इन्डस्ट्रीमा होइन, त्यही पसमै, त्यही कम्पनीमै। फर्स्ट डे त हो मलाई त्यो आइपी एड्रेस पिङ गर्न पनि आउँदैन थियो क्या, बुझेन त्यो स्क्रैच क्या, अब बिर्सिसक्यो त्यो हुन्छ नि, अब त्यो खाइसक्यो त्यो।
तिमीले के ट्रेनिङहरू सर्टिफिकेसनहरू लिएको थियौ कि straight out of chef तिमीले चाहिँ सिधै सिभी बनायो, एप्लाई गर्यो?
स्ट्रेट आउट मलाई चाहिँ फ्यु सिभी बनाएँ, एप्लाई गरेँ। अभियसली मेरो रिफरेन्स राम्रो थियो, अनि मलाई त्यो इन्डस्ट्रीको उयोहरू चाहिँ थियो के हुन्छ नि, त्यो टेक्निकल नलेजहरू चाहिँ थियो।
नलेज थियो।
अनि सबै अब पोडकास्ट हेर्नेको साथीहरू छ, सेम सिनारीमा छ भने चाहिँ काम पनि गर्ने, तर त्यो पनि हुन्छ नि त्यो अपकमिङ ट्रेन्डहरूसँग चाहिँ आफूलाई हुन्छ नि फेमिलियर चाहिँ बनाइराख्नुपर्छ जस्तो लाग्छ क्या मलाई। बुझिराख्ने क्या, अलिकति बुझ्न त केही जाँदैन नि, यो कसरी काम गरिरहेछ। यदि तिमी त्यही फिल्डको मान्छे हो, तिमी अर्को काम गरिरहेछौ भने कसरी हुन्छ त्यो फिल्डलाई रिलेट गर्ने कुराहरू चाहिँ गरिराख्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसको बारेमा नलेज चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या। त्यसकै आधारमा पाएको हो मैले जब। मलाई एक दुईवटा स्टक प्रोग्रामहरू आउँछ चलाउन हुन्छ नि, के अरे कस्ट अफ गुडहरू निकाल्छु, यताउता निकाल्छु, के अरे मेन्युहरू बनाउँछु, यस्तैको यही आधारमा मैले त्यो हस्पिटालिटीको पस इन्डस्ट्रीमा काम पाएको हो क्या।
I think तिमीले एउटा भेरी गुड पोइन्ट चाहिँ के निकाल्यौ भने होइन, which I have been saying to lot of new students पनि होइन, यदि सफ्ट स्किलहरू छ, कस्टमर सर्भिस स्किल, अनि त्यस पछाडि कम्युनिकेसन स्किल राम्रो छ, अनि मान्छेसँग टिमवर्क राम्ररी मिलेर गर्ने सक्ने क्षमता छ भने चाहिँ I think अरू अरू कुराहरू टेक्निकल स्किल्स चाहिँ सिकाउँछ कम्पनीले।
अनि
You have to show that तिमीलाई चाहिँ जुनसुकै पनि फिल्डमा इन्ट्रेस्ट छ, त्यसको बारेमा चाहिँ अलिकति मैले सिक्न खोजिरहेको छु, जानेको छु, नलेजहरू छ भनेर चाहिँ प्रेजेन्ट गर्नु पऱ्यो। अदर देन that त्यो सफ्ट स्किलहरू भयो भने चाहिँ जब इन्ट्रीमा चाहिँ सजिलो हुन्छ भन्ने कुरा चाहिँ मैले पनि भनिरहेको छु। And I think I can see the same thing on you पनि। तिम्रो त अझ क्वालिफिकेसनले पनि ब्याकअप गर्यो, होइन? सो जस्ट मैले चाहिँ कहाँ लागिरहन खोजेको यो कन्भर्सेसन भने, टेक्निकल सपोर्टबाट छिरेर अनि how long did you spend there अनि how was your growth like?
अब सेम उयो है, म जसरी त्यो सेफ हुन्छु भनेर जसरी लागेको थिएँ नि, यो टेक उयसमा पनि त्यही अनुसार नै लाग्यो क्या म। हुन्छ नि, फुल अन आफ्नो रिसर्च गर्ने, युट्युबमा आउने, युट्युब हेर्ने, जति सक्दो त्यति। अब लक्किली मेरो मेन्टर पनि राम्रो थियो मलाई, हुन्छ नि, त्यो लिडर, टेक लिडर पनि एकदमै राम्रो थियो। सोध्ने हुन्छ नि, सोधे सोधै गर्ने क्वेसन। अब मलाई पिङ त गर्न आउँदैन आइपी एड्रेस हो, टेक सपोर्टमा काम गरिरहेको छु। मेरो एटिट्युडको कारण, मेरो अलिकति एक्सपिरियन्स कारणले मलाई जब दिएको छ भने मैले त प्रुभ गर्नै पर्छ। अनि त्यतिखेर पनि फेरि त्यतिखेर त्यो नियम पनि थियो 90 डेजवाला। अब हुन्छ नि, I don't wanna go back to, हुन्छ नि, फेरि त्यहाँ म यता आएको छु, भिजामा छु, हुन्छ नि। अनि अब त्यो चाहिँ त्यो पनि हुन्छ। अनि त्यसपछि त हुन्छ नि, आफूलाई चाहिएकै छ भने त you need to, हुन्छ नि, अब सिक्ने कसरी हुन्छ गर्ने, घचघचाउने, एउटा लिडर एउटा सिनियरलाई हुँदैन भने अर्को सिनियरलाई सोध्ने। अब त्यो हङ्गर चाहिँ हुनुपर्छ क्या, होइन त? त्यो गर्छु भन्ने त हुनु पऱ्यो नि। अनि 20 के अरे 2 वर्ष 3 वर्ष काम गर्न थालेपछि त एउटा पोइन्ट आयो कि त्यो रिडन्डेन्सीको लहर चलेको थियो कि कोभिडको बेलामा।
हो, एकदमै।
दुईजना बाहेक एभ्री वान रिडन्डेन्ट भयो, म बाँकी रहेको क्या। अनि जो चाहिँ रिडन्डेन्ट भएको भए घर फर्किन्थ्यो क्या। अनि त्यस्तो मान्छे अब रह्यो क्या त्यहाँ। अनि हुन्छ नि, त्यो I prove myself हुन्छ नि, अब स्टिल गरिरहेको छु, म गर्छु। तर त्यो हङ्ग्री चाहिँ, हङ्गरनेस चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या सबैमा। यदि आफूलाई कहीँ पुग्नु छ भने त गर्नु पऱ्यो नि। त्यही हो, त्यो चाहिँ एकदमै मस्ट हो जस्तो लाग्छ मलाई।
होइन, एकदमै good point. So I think it's something like तिमीले चाहिँ अब you don't have choice in terms of visa पनि, प्लस आफूलाई पनि अब त्यो IT पढेको मान्छे त्यो लेभल अफ फ्रस्ट्रेसन भइसक्यो, अब चाहिँ केही गर्ने लङ टर्म सोल्युसनमा जानुपर्छ भन्ने भयो। And then you get into it and you started being curious, होइन? मेन्टरसिपको कुरा ल्यायो तिमीले। अनि सो अहिलेको तिम्रो रोल चाहिँ मैले अब अल्दो नाम लामो भए पनि it sounds like you are working as a business development टिममा, जसले चाहिँ पोइन्ट अफ सेलको भनौँ न एउटा इन्ड टु इन्ड एउटा सेल्स साइडदेखि लिएर क्लाइन्टलाई चाहिँ एउटा डेलिभरी दिने अथवा भनौँ एउटा सम सर्ट अफ सपोर्ट दिनेसम्म पनि छौ जस्तो देख्छ, होइन? Can you त्यसको बारेमा अलिकति भनिदेऊ न, तिमीले के गरिरहेछौ?
अब 3-4 वर्ष, 4 वर्ष जस्तो मैले टेक सपोर्ट गरेँ, होइन? टेक सपोर्ट गर्दाखेरि पनि अझ गुड थिङ चाहिँ के भने मेरो जबबाट फिल्डमा जान पाउँछ क्या, साइट वर्क पाउँछ क्या। साइट वर्क भनेको अब कहाँ हुन्छ, रेस्टुरेन्टहरू कहाँ कहाँ छ न्युजिल्यान्डभरि, होइन? अब जता पनि जान पाएँ क्या। अब घरि डुनेडिन गएको छ इन्स्टल गर्न, फ्यु क्याफे 2 दिन बसेको छ, स्क्रचबाट रेस्टुरेन्ट के अरे सरी यो रेस्टुरेन्टको हुन्छ नि सेटअपको स्क्रचबाट आफू लागेको छ। अनि मजा आउने क्या भयो त्यो। आफूलाई त्यहीमा रमाइलो लाग्छ नि त, त्यही माहौलमा रमाइलो लाग्छ। अनि काम पनि आइटीको काम पनि त्यही छ। अनि तिमी गयो, एउटा रेस्टुरेन्ट खुल्दैछ, तिमी गयो, त्यहाँ गएर चाहिँ अब सेटअप गर्नु पऱ्यो उनीहरूको सबै हुन्छ नि, त्यो के भन्छ त्यो सबै डिभाइसहरू सेटअप गर्नु पऱ्यो, ट्रेन गर्नु पऱ्यो। उनीहरू फर्स्ट दिन गो लाइभ भन्ने हुन्छ, त्यो दिन त्यो हुन्छ, त्यो दिन बस्यो हुन्छ नि, make sure everything is running well, अनि फर्क्यो हुन्छ नि। अनि त्यसले चाहिँ अझै त्यो स्पार्क चाहिँ त्यो जलाइराखेको हुन्छ कि अर्को प्रोजेक्ट कहाँ आउँछ।
प्लस तिमीलाई अब पहिले रेस्टुरेन्टबाटै सुरु गरेको मान्छे and then going back to restaurant, अनि मैले यो प्रब्लम रियल्ली फिल गरेको छु पहिले भनेर अनि उनीहरूलाई अहिले सिकाउनु पाउँदा त लास्ट मजा आउँछ होला यार।
एभ्री पोइन्टमा तिम्रो स्टोरी सेल गर्न मिल्छ कि, एभ्री पोइन्टमा रिलेट गर्न मिल्छ क्या अहिलेको काममा चाहिँ। क्या पहिलाको एक्सपिरियन्स हाल्दाखेरि जहाँ पनि जाँदाखेरि ए यसरी गर्न, ए यसरी गर्न, यसरी गऱ्यो भने सजिलो हुन्छ भनेर चाहिँ त्यो सजेस्ट दिन मिल्छ क्या। अनि उनीहरू एप्रिसिएट गर्छ, लिन्छ भने क्या। अनि त्यो हुन्छ नि, त्यो एउटा रेस्टुरेन्टको सुरुबाटै आबद्ध भएपछि त्यो मजा पनि आउँछ क्या। त्यसपछिको पार्ट पनि छ नि त, you keep supporting them for life हुन्छ नि, त्यो गरिरहेको छ नि त, सपोर्ट गरिरहेको हुन्छ उनीहरू सधैँ। एउटा कनेक्सन बन्यो क्या, एउटा बन्च अफ पिपुलहरूसँग, हस्पो मान्छेहरूसँग एउटा नेटवर्क कनेक्सन बन्यो क्या।
त्यो पनि आफ्नै लागि राम्रो हो क्या। अनि त्यही कुराले चाहिँ मलाई एकदम यो इन्डस्ट्रीमा हुन्छ नि बसिराख्न मन लाग्ने हो। सायद म यो पस इन्डस्ट्रीमा सधैँ हुन्छु पनि होला, होइन। अनि म बसेर कोड लेखेर बस्न सक्दिनँ एक ठाउँमा, होइन। मलाई जानै पर्छ, उठ्नै पर्छ, मान्छेसँग बोल्नै पर्छ, फिल्डमा जानुपर्छ क्या अरूभन्दा पनि, त्यो मजा लाग्छ। एन्ड then अब यही इन्डस्ट्रीमा गर्ने भएपछि अब हुन्छ नि टेक त ठिकै छ, 4-5 वर्ष गरेँ। अनि I want to get involve in everything के। मलाई बुझ्नु पऱ्यो कि टेक इन्डस्ट्री कसरी चल्छ भने। सफ्टवेयर साइड त छँदैछ, डेभलपर त भए चाहिहाल्छ, होइन। तर अझै अपरेसन कसरी हुन्छ यो अफिस, यो हुन्छ नि कम्पनी कसरी अपरेट हुन्छ भनेर मलाई बुझ्नु चाहिँ एकदमै थियो क्या। अनि त्यहाँदेखि त्यसपछि म चाहिँ सेल्समा पनि छिरेँ हुन्छ नि।
नाइस।
अनि प्लस अब आफूले गरेको इन्स्टलहरूको, कस्टमरहरूको त्यो फुल अन क्रेडिटेबिलिटी लिन थालेँ क्या मैले, बुझेन। भोलि कसै त्यो भोलिपल्टदेखि त्यो साइटमा इस्यु आउन थाल्यो भने I take the ownership क्या। म आफूले ओनरसिप लिन थालेँ क्या। त्यो जरुरी पनि थिएन क्या, तर म आफै लिने, त्यो त्यसरी आफूलाई डेभलप गरेँ क्या मैले खास। अनि त्यसरी नै सेल्समा थिएँ। सेल्समा अझै पनि छु हुन्छ नि। केही इन्क्वायरीहरू आयो भने sales I still do it. अनि मान्छेहरू, कति मान्छेहरू कस्तो हुन्छ भने उनीहरूलाई आइडिया हुँदैन क्या। क्यास रजिस्टर चलाइरहेको हुन्छ, लेख्ने चलाइरहेको हुन्छ नि, कति छ क्या न्युजिल्यान्डमा पनि त्यस्तो अझै पनि एडप्ट नगरेकोहरू छ क्या।
हो।
अनि उनीहरूलाई कन्सल्टेन्ट गर्नु दिने क्या, कन्सल्ट गर्ने क्या, के गर्दा राम्रो हुन्छ, तँलाई कतिवटा के चाहिन्छ, कतिवटा डिभाइस चाहिन्छ तँलाई, कतिवटा पस टर्मिनल चाहिन्छ, मोबाइल ह्यान्डल चाहिन्छ कि चाहिँदैन तँलाई, तेरो बिजनेसको लागि अनलाइन अर्डरिङ कतिको सुइटेबल छ, होइन, अनलाइन अर्डरिङ कुन प्लेटफर्म युज गर्दा तँलाई सस्तो पर्छ हुन्छ नि, तेरो प्रिफरेन्स के छ, तँ ठुलो बिग कम्पनीमा जान्छस् कि लोकल युज गर्छस्, त्यो सबैको चाहिँ हुन्छ नि कन्सल्टेन्ट गर्न चाहिँ, कन्सल्ट गर्न चाहिँ एकदमै मजा लाग्छ मलाई, अलिकति लाइभली लाग्छ काम।
हो, होइन, एकदम एकदम राम्रो। तर मलाई एउटा कुरा चाहिँ के बुझ्न मन लाग्यो भने, होइन, जस्तै अल्दो तिमी त एउटा सेफ भएर ब्याकमा फ्रन्ट अफ हाउस अथवा कस्टमर सर्भिसमा त काम गरेको थिएनौ नि त, तिमी त ब्याक किचनमा गरिरहेको थियौ नि त, होइन। अनि तिमी हस्पिटालिटी इन्डस्ट्रीबाट चाहिँ हस्पिटालिटी रिलेटेड पस इन्डस्ट्रीमा आयो, होइन। एन्ड then त्यहाँ पनि तिमीले IT सपोर्टमा काम गर्यौ, ब्याक एन्डमै काम गर्यौ, होइन।
हो हो।
तर अब सेल्समा अनि तिम्रो रोल त मोर लाइक अहिलेको रोल त पिपल फोकस्ड रोल हुन्छ, क्लाइन्ट म्यानेजमेन्ट गर्नुपर्छ। अनि how was your transition, अनि कसरी चाहिँ तिमीले आफूलाई चेन्ज गर्यौ, what the steps did you take when you?
त्यो त Definitely अलिकति उयो नै थियो हुन्छ नि। सुरुमा त इङ्ग्लिस पनि हुन्छ होइन, ब्याकअप हाउसमा त्यति इङ्ग्लिस पनि हुँदैन, त्यो सेफको काम गर्दाखेरि त्यति युज पनि हुँदैन, हुन्छ तर त्यो लेभलमा हुँदैन क्या। As we talk now हुन्छ नि, अहिले आजकल काममा जति हुन्छ नि पहिला हुँदैन थियो। त्यो त एउटा छँदैछ फेज हुन्छ नि, लिसनिङ टु रेडियोज हुन्छ नि, कसरी हुन्छ आफ्नो एक्सनलाई अलिकति बनाउने। प्लस सबभन्दा प्लस पोइन्ट चाहिँ मलाई मेरो आफ्नो स्टोरी सेल गर्न पाउँथेँ क्या मैले। फोनमा टेक सपोर्ट लिएको छ भने हुन्छ नि उनीहरूसँग पनि कुरा गर्ने, सेम एबाउट my experience, किन किप टकिङ हुन्छ नि। त्यसरी नै त साथी बनाउने भने कसरी साथी बनाउनु त, आफ्नो स्टोरी सुनाउने, उनीहरूको सुन्ने, अनि त्यसरी नै के अरे नेटवर्क बन्दै गएको हो क्या। कन्फिडेन्स फेरि न्युजिल्यान्डमा त्यस्तो अरू ठाउँहरूको सुन्छु म, एकदमै रुड हुन्छ अरे कस्टमरहरू। न्युजिल्यान्डमा त्यस्तो छैन क्या, फ्रेन्डली छ। मेबी मेरो त्यो यो इन्डस्ट्री त्यस्तो भएर पनि होला, तर हस्पिटेबल मान्छेहरू नै भएर, हस्पिटालिटीकै मान्छे भएर होला, तर एकदमै फ्रेन्डली लाग्छ क्या मलाई न्युजिल्यान्डको चाहिँ त्यो कम्पेयर टु अरूको सुन्दाखेरि चाहिँ।
होइन, म पनि त्यो बाहिर गएपछि रियलाइज हुँदो रहेछ।
अनि
अस्ति मैले इन्डोनेसिया गएको थिएँ, अनि बाटोमा ट्रान्जिटहरू पनि परेको थियो, होइन। अनि त्यस पछाडि I then realise कि न्युजिल्यान्डको मान्छेहरू कति फ्रेन्डली, कति पोलाइट छ भन्ने कुरा चाहिँ अब बाहिर गएपछि थाहा हुँदो रहेछ।
अँ
एयरपोर्टमा ट्रान्जिटहरू लिँदा, होइन, त्यहाँको अफिसर्सहरूले चाहिँ बोल्ने र यहाँको अफिसर्सहरूले बोल्ने अथवा इभन यहाँको नर्मल पर्सनले बोल्ने, त्यो चाहिँ मलाई पनि थाहा भयो, होइन। They are very hospitable भन्ने कुरा चाहिँ।
हो रहेछ। हाम्रो हाम्रो के अरे यो काममा तिनजना जस्तो आउटसोर्स गरेको छ क्या फिलिपिन्समा, होइन। अनि उनीहरूलाई चाहिँ हुन्छ नि उनीहरू सपोर्टको लागि आउटसोर्स गरेको छ क्या कम्पनीले। अनि उनीहरू चाहिँ पहिला युएसमा काम गरेको स्टाफहरू क्या, युएसको कम्पनीमा काम गरेको हुन्छ नि, पुरा गाली गर्ने रे भयो। ग्रेभयार्ड सिफ्ट गरेको छ हुन्छ नि, केही हम्बल केही छैन, गाली गरेको छ, यताउता गरेको छ। हामीले इन्टरभ्यू लिँदा त सरका सर भन्छ है। अब सर भन्ने बानी छैन नि त न्युजिल्यान्डमा त, भन्छ नि ब्रो भनेर भन्छ, बोलेपछि सर भन्ने क्या। अनि अब तैँले सर भनिस् भने चाहिँ तँलाई अब त्यही हो त, अरू सबै राम्रो छ, तैँले सर भन्न चाहिँ छोडिदियो, अब ब्रो भन्न थाल भनेर भनेको त ओके ब्रो सर भन्छ। त्यस्तो के त्यो हुन्छ नि, त्यो बानी भयो क्या युएससँग त्यस्तो। अनि रुड हुने थियो क्या। अनि उनीहरूबाट फिडब्याक आउँदाखेरि चाहिँ हुन्छ नि, यो त प्याराडाइस जस्तो भयो अरे उनीहरू न्युजिल्यान्डको कस्टमरहरूसँग डिल गर्नलाई। अभियसली एक्सेन्ट सुरुमा अलिकति गाह्रो पर्छ, तर वान्स you हुन्छ नि अलिकति गेट फेमिलियर, न्युजिल्यान्ड त प्याराडाइसै हो अरे क्या उनीहरूलाई। त्यो चाहिँ हुन्छ नि, त्यही त्यही त्यसको आधारमा बोले क्या मैले चाहिँ। अनि अब आफ्नो स्टोरी हुन्छ नि सेल गर्दाखेरि, उनीहरू कस्टमरहरूसँग बोल्दाखेरि केही बिगाऱ्यो भने ठिकै छ हुन्छ नि, तैँले you're doing all right, you're doing well भन्छ क्या यहाँको मान्छे। मलाई चाहिँ त्यो चाहिँ दामी लाग्छ क्या। एक दुईजना होला अपवादहरू, तर हुन्छ नि 90%, 95% चाहिँ जे होस् राम्रै पर्छ क्या। अनि त्यही कारणले पनि होला म उयो नभएको हुन्छ नि, त्यो के भन्छ त्यसलाई, डिमोटिभेट नभएको।
प्लस अब मलाई एउटा कुरा के पनि लाग्यो भने होइन, तिमीसँग कन्भर्सेसन गरिराख्दाखेरि तिम्रो जुन स्पेसलाइजेसन छ नि, त्यही पर्टिकुलरली हस्पिटालिटी इन्डस्ट्रीको पोइन्ट अफ सेल्स होइन, if I'm not रङ, त्यही हो नि होइन? भनेपछि त्यो नलेज भइसकेपछि त कन्फिडेन्स त धेरै आउने भयो नि त। अनि you are ready to go out and talk, जेसुकै क्वेसन सोध।
अब त भइसक्यो होइन। त्यतिखेर पनि ट्राई गर्ने, बिग्रे पनि ट्राई गर्ने हुन्छ नि, सोध्ने, मेन्टरलाई सोध्ने। फेरि यो पस इन्डस्ट्रीको यति भास्ट छ नि, यति धेरै छ नि, एभ्री डे तिमीलाई वा वा भन्ने हुन्छ क्या। अहिले यस्तो यस्तो आइसकेको छ कि तिम्रो पससँग इन्टिग्रेट गर्दाखेरि तिम्रो टिकटकबाट पनि अर्डर गर्न मिल्छ। टिकटकबाट रेस्टुरेन्टमा अर्डर गर्न मिल्छ क्या, त्यो लेभलको प्लेटफर्म आइसकेको छ क्या।
न्युजिल्यान्डमा आइसकेको छ त्यो?
न्युजिल्यान्डमै छ क्या। टिकटकको मेसेजिङमा गयो भने तिमी रेस्टुरेन्टको लागि अर्डर गर्न सक्छौ, त्यो लेभलको इन्टिग्रेसन आइसकेको छ। अब आफै सोच न
I think यो कुराहरू चाहिँ चाइनामा चाहिँ अलरेडी थियो, उनीहरूको विच्याटहरू छ नि, विच्याट भन्नेमा सब गर्न मिल्छ होइन। चाइनामा चाहिँ यो कुराहरू पहिलेदेखि नै थियो, तर न्युजिल्यान्डमा आइसक्यो भनेपछि त एउटा कुरा मलाई तिमीलाई ल्याउन के मन लाग्यो भने होइन, यो पस इन्डस्ट्री पनि फिनटेक इन्डस्ट्री नै हो नि त होइन, इन अ वे फिनटेक इन्डस्ट्रीसँग टच हुन्छ नि त होइन। सो एउटा इन्ट्रेस्टिङ कुरा के छ भने न्युजिल्यान्डमा चाहिँ ब्याङ्कबाट पैसाहरू ट्रान्सफर गरेको चाहिँ सर्टेन फ्रिक्वेन्ट टाइम इन्टरभलमा मात्रै पैसा ट्रान्सफर हुन्छ क्या, एउटा ब्याङ्कबाट एउटा ब्याङ्कमा इमिडिएटली ट्रान्सफर हुँदैन। जस्तै अब कम्पेयर टु अहिले नेपालको वालेटहरूदेखि ब्याङ्कमा एक सेकेन्डमा पैसा ट्रान्सफर हुन्छ, ब्याङ्क टु ब्याङ्कमा एक सेकेन्डमा ट्रान्सफर हुन्छ। अनि सो नेपालको फिनटेक त धेरै नै अगाडि छ क्या। मैले यसो आफैले पनि त्यो एज अ युजर भएर पनि गरेको क्या, अनि यसो रिसर्च गर्दाखेरि पनि अगाडि छ। अनि न्युजिल्यान्डमा पनि तिमीले भने जस्तै अब टिकटकबाट अर्डर गर्न मिल्ने कुराहरू आइसक्यो भन्यो भने त that is I think is something happening very big। यो चाहिँ खुसी नै लाग्यो।
भइरहेको हुन्छ क्या एभ्री डे हुन्छ नि, एभ्री विक जस्तोमा नयाँ नयाँ के के आइदिरहेको हुन्छ क्या। अब जस्तै एउटा इक्जाम्पल, हाम्रो एनालिटिक्स भन्ने छ क्या, क्लाउड एनालिटिक्स। हाम्रो चाहिँ सर्भर बेस्ड पस हो, तर क्लाउडमा चाहिँ यहाँ तिम्रो रिपोर्टिङ हुन्छ क्या। क्लाउडमा रिपोर्टिङ एनालिटिक्स भन्ने सफ्टवेयर छ, त्यहाँ हेर्न मिल्छ। एउटा एमाजोनको एउटा डेभलपरले रिच आउट गर्यो हाम्रो डेभलपरलाई अस्ति लास्ट विक, अनि म तेरो एपिआई सेयर गर। एपिआई सेयर भनेको चाहिँ त्यो सफ्टवेयरहरू दुइटा कनेक्ट गर्ने एउटा उयो भनौँ न सिम्पल वेमा सेयर गर, आउल हुन्छ नि do something good for you guys भनेर भने क्या। अनि अब मेरो बस पनि एकदमै हुन्छ नि त्यो टेक्नोलोजीको किरै छ क्या, उसलाई पनि एकदमै हुन्छ नि नयाँ कुरा के आयो कि जम्प गरिहाल्नु पर्ने त्यस्तो छ क्या। अनि गऱ्यो, कम्पनी दुइटा टाई गऱ्यो, उसले त हाम्रो एनालिटिक्सलाई कस्तो चेन्ज गरिदियो भने भोइस ओभर बनाइदियो क्या भयो। जस्तै अब एक एकवटा हुन्छ नि यो रिपोर्ट जेनेरेट गर, यो रिपोर्ट जेनेरेट गर, यो टाइमको यो जेनेरेट गर भनेर नर्मल एनालिटिक्समा सेलेक्ट गर्छ नि मान्छेले। उसले त्यो भोइस ओभर हालेर हुन्छ नि can I get a sales comparison between last two thousand के अरे फेब्रुअरी भ्यालेन्टाइन डेको सेल्स 2023 र 2024को के अरे कम्पेयर गर भनेर भोइस ओभर के ए बुरुरुरु निकालिदिने क्या भयो एकैचोटि डाटा त। त्यस्तो त्योसम्मको छ क्या भयो।
भनेपछि के त्यो चाहिँ जेनेरेटिभ एआई रहेछ?
जेनेरेटिभ एआई क्विक साइट भन्ने एउटा रहेछ। अनि अब हाम्रो एक्जिस्टिङ प्रोडक्टलाई हुन्छ नि एक एक हप्ता चलाएर अब त्यस्तो बनाइन्छ भयो, अनि त्यो क्रेजी भइहाल्छ नि भयो मान्छे। अनि त्यो कुराले पनि हुन्छ नि कहिले बोरै हुँदैन क्या भयो। It's always something, जहिले पनि केही न केही आइरहेको हुन्छ। अनि त्यही फेरि अब त्यो एनालिटिक्सकै कति भास्ट छ भनौँ नि, अनि अब यता वेब अर्डरिङको अर्को छ, अब टिकटकवाला त्यो अर्डर गर्ने भन्ने अर्को छ, स्टक म्यानेजमेन्ट अर्को छ, अब हार्डवेयर छ, पसको लागि त हार्डवेयर पनि त चाहियो नि, हार्डवेयर छ। अनि हार्डवेयर फेरि मिलाउनलाई ताइवान, चाइना यताउता डिल गर्नुपर्ने, ए त्यो इन्टेन्स छ क्या अब। अनि कति मान्छेलाई त पस इन्डस्ट्रीको बारेमा थाहा पनि हुँदैन क्या, होइन त?
है।
कति सबैलाई थाहा हुँदैन नि, एफपोस मात्रै भनेर बुझ्छ क्या कति मान्छेले। तर पस इन्डस्ट्री नि यति भास्ट छ, यति वाइल्ड छ कि।
हो नि। हो। पस पनि पसलाई इआरपी सिस्टम भन्दा हुन्छ, इआरपी नै त हो नि, होइन? किनभने इन्भेन्ट्री पनि हुन्छ, अकाउन्टिङको लागि उसले डाटा पनि पठाउँछ, अनि सबै हुन्छ है।
त्यही नै हो, त्यही
एउटा कुरा ठ्याक्कै दिमागमा के आइरहेको थियो भने, होइन, यो न्युजिल्यान्डको अल्दो हामीले टेक्नोलोजीको चेन्जेसको कुरा गर्छौँ होइन, तर न्युजिल्यान्डमा चाहिँ धेरै अलमोस्ट 97% भन्दा माथि चाहिँ स्मल बिजनेसेस छ। अनि स्पेसल्ली तिमीले भनेको हस्पिटालिटी इन्डस्ट्रीहरू त धेरै जसो स्मल बिजनेसेस नै हुने भयो, होइन? Then म आफैले पनि मास्टर्स गर्दा एउटा पेपर मैले गरेको थिएँ क्या, रिसर्चमा रिसर्च पेपर गरेको थिएँ। त्यसमा चाहिँ न्युजिल्यान्डको डिजिटलाइजेसन कस्तो छ कोभिडमा भनेर गरेको थिएँ। एन्ड एउटा इन्ट्रेस्टिङ पोइन्ट मैले के फाइन्ड गरेको थिएँ भन्दाखेरि ओभरनाइट विदिन अ विक चाहिँ न्युजिल्यान्डको रेस्टुरेन्टहरूले डिजिटलाइजेसन गरेको छ क्या। कोभिडमा लकडाउन भयो, लकडाउन भएपछि फर्स्ट लकडाउन पछि खुलेको फर्स्ट इन्डस्ट्री भनेको रेस्टुरेन्ट, तर अनलाइनबाट अर्डर गर्न मिल्ने, कन्ट्याक्टलेस पेमेन्ट गर्नु पऱ्यो, कन्ट्याक्टलेस डेलिभरी गर्नु पऱ्यो भनेर फर्स्ट चिज खोलेकै रेस्टुरेन्ट हो क्या।
अनलाइन अर्डरिङ।
अनि त्यस पछाडि इमिडिएटली सबैले के गर्यो भने पोइन्ट अफ सेल्स, वेबसाइट, अब एभ्रिथिङ। अनि त्यो चाहिँ मैले इन्ट्रेस्टिङ फाइन्ड गरेको थिएँ। अनि त्यति बेला कस्तो थियो यार तिमीहरूको इन्डस्ट्रीमा चाहिँ, how was the workload अनि what are the things happen त्यो बेलामा?
त्यतिखेर अब न्युजिल्यान्डमा त्यो फुल अन लकडाउन थियो होइन, हामी चाहिँ फेज बाई फेज गएर चाहिँ त्यो त्यस्तो उयो भएन। तर लकडाउन भएको बेला पनि कति मान्छेहरू त ओनरहरू त वरि हुन्छ नि त, उनीहरूले चाहिँ ब्याक एन्डमा हामीसँग काम कुरा गरिरहेको हुन्छ कि। अब अनलाइन अर्डरिङ अलरेडी थियो क्या, पहिल्यै थियो, तर नो बडी एक्चुली युज it हुन्छ नि, कसैलाई मतलबै थिएन कि। अनि त्यो कन्ट्याक्टलेस पेमेन्ट थियो क्या, कियोस्कहरू यताउता अलरेडी थियो क्या, तर नो बडी युज it. अनि एकैचोटि अब त्यो बाढी आए जस्तो हुन्छ नि, त्यसमै हो हामी बिजी हुने पनि कोभिडको बेलामा हुन्छ नि, त्यो 20 आवर्स मात्रै काम गर्नु पर्ने त्यस्तो थियो नि त सब्सिडाइज गर्दाखेरि। अनि बिजी नै हामी अनलाइन अर्डरिङमै मात्रै हुन्थ्यौँ, त्यही मात्रै इन्टिग्रेसन गर्न, त्यसकै मात्रै काम, त्यही मात्रै, त्यही नै थियो घरमै बसेर।
प्लस मैले त्यसको फलोअप रिपोर्ट पढाएको थिएँ पछि, डेलोइटले निकालेको थियो होइन, आफ्टर 2 इयर्स। अनि अलमोस्ट 50% बिजनेसेसहरू चाहिँ नेभर वेन्ट ब्याक टु त्यो पुरानो ट्रेडिसनल वर्ल्ड क्या। जस्तै अब त्यो मैले I could be wrong with numbers होइन, 50% नहुनसक्छ, तर धेरै जसो बिजनेसले चाहिँ एकचोटि अडप्ट गरिसकेपछि अनि अब डिजिटलै गइदिए।
होइन होइन। अब त्यसमा अब फाइदाहरू हेर न कति, अभियसली अब जबलाई चाहिँ अलिकति उयो भयो, धक्का भयो, तर एज अ रेस्टुरेन्ट ओनर त भयो, तिमीले त तिन चारवटा स्टाफहरूको पैसा हुन्छ नि तिर्नु परेन, एउटा अनलाइन अर्डरिङ प्लेटफर्म हालिदियो भने भयो। कति छ नि कुराहरू त, अब तिन चारवटा स्टाफ कतिवटा त हुन्छ नि, रिडन्डेन्सी त्यतिखेर कति थियो, धेरै थियो। अनि के गर्ने भन्दा अनलाइन अर्डरिङ गर्ने, क्लाउड किचन जस्तो चलाउने हुन्छ नि, रेस्टुरेन्ट चाहिँ बन्द छ, पछाडिबाट टेकअवे दिइराख्ने, त्यस्तो खालको थियो, त्यसरी चलिरहेको थियो नि त।
हो।
अब राम्रो भएकोहरूलाई त किन किन एडेप्ट गर्नु, किन हुन्छ नि एडेप्ट नगर्ने भन्ने कुरा हो। अब अभियसली बिजनेस गरेपछि सबैले प्रफिट त खोज्ने हो नि होइन, कसरी पैसा कटाउने, किनभने सबभन्दा बढी पैसा जाने भनेकै स्टाफमा रहेछ होइन, रेस्टुरेन्टमा स्पेसली। अनि अनि त्यो त राम्रो। अब फेरि कति तर अब रेस्टुरेन्टको नेचर हेरी हेरी पनि हुन्छ कि, कसैलाई चाहिँ एक्चुअल सर्भिसै दिन मन छ, प्रोपर रेस्टुरेन्टको सर्भिस दिन मन दिनुपर्ने रेस्टुरेन्टहरू पनि छन् क्या कति हुन्छ नि।
हो। Fine dining.
Fine dining अथवा रेस्टुरेन्टहरूले पनि अब जस्तै यो मोबाइल ह्यान्डहेल्ड मोबाइलबाट अर्डर लिन मिल्छ क्या, रेस्टुरेन्टमा गयो भने मोबाइलमा अर्डर लिन आउँछन् कि, कति रेस्टुरेन्टहरूले त्यो प्रिफरै गर्दैन क्या, होइन? त्यो त्यो मोबाइलमा हेऱ्यो टाइम बितायो भन्ने हुन्छ कि, त्यो टाइम त कस्टमरसँग इन्टरेक्ट गर्न यताउता आफ्नो लजिक हुन्छ क्या, आफ्नो कन्सेप्ट हुन्छ, आफ्नो लजिक हुन्छ।
नाइस हो।
तर हुन्छ नि 80% 90% अब त्यो हेरी हेरी के, कसै कसैले चाहिँ अब त्यो मोबाइल चलाउँदा चलाउँदै अर्डर लिँदा लिँदै हुन्छ नि त्यो फेमिलीहरू न कस्टमर सर्भिस दिएन भन्नेहरू पनि छन्। अब त्यो how you run. तर
होइन, अब त्यो टेक्नोलोजी एडप्सनको चाहिँ त्यो डिफ्रेन्ट ग्रुप अफ पिपल हुन्छन् होइन। अब त्यो त्यसमा चाहिँ अब कसैले चाहिँ इजिली एडप्ट गरिदिन्छ, कसैले चाहिँ त्यो they don't want to change भन्ने टाइपको हुन्छ।
50-50।
I think हाम्रो टपिकलाई मैले अलिकति बढी टेक्निकलतिर लगेँ होला, सो सबैलाई रेलेभेन्ट नहुन सक्छ, होइन? सो गोइङ ब्याक टु, होइन, तिम्रो आफ्नै स्टोरी अनि तिम्रो ग्रोथको केसमा, होइन, अब तिमीले चाहिँ, होइन, जस्तै जुन हिसाबले आफूलाई चाहिँ आफूले आफूलाई मोटिभेट गरेर, लिडहरू हेरेर, आफूले आफूलाई काम गरेर गऱ्यो, होइन, so what do you think कि टेक इन्डस्ट्रीमा आउनलाई के के स्किल्सहरू चाहिन्छ अनि के के कुराहरू गर्नुपर्छ भन्ने कुरा त्यताबाट जाउँ न।
अब एक्सपिरियन्सको त कुरै नगरौँ, होइन? आफ्नो एक्सपिरियन्स बेचेर पनि you can get into tech हुन्छ नि। तिमी यदि सर्टिफाइड छौ, एक्सपिरियन्स छौ भने त it's you यही सिकहरू ट्रेडमीबाट पनि I think you can easily score job, होइन? तर इन्ट्री लेभल तिमीलाई छिर्नु छ हुन्छ नि, फर्स्ट अर्ली जब तिमीलाई स्कोर गर्नु छ भने चाहिँ तिमीसँग नेटवर्क हुनैपर्छ, मान्छे चिनेको हुनैपर्छ क्या। अनि that's हुन्छ नि नम्बर वान रुल चाहिँ त्यही लाग्छ है मलाई आफ्नो एक्सपिरियन्सबाट भनेको। वरिपरि घरमा बसेर त्यो हुँदै हुँदैन क्या। निस्किने, सेमिनारमा निस्किने, यस्तो त्यो इभेन्ट फाइन्डरमा गएर फ्री सेमिनार हेऱ्यो भने त्यहाँ एभ्री डे हुन्छ हुन्छ क्या, वर्कसपहरू, कन्फरेन्सहरू हुन्छ हुन्छ। केही बोर छैन, के नेपालीहरूसँग बोल्न मन छैन भने you can go there क्या। अब छ यता मैले चाहिँ जसरी पनि जब पाउनै छ भने कतिवटा ग्रुप छ, गर्न खोजिरहेको मान्छेहरू छन् नि। नेपाली हाम्रो IT group छ, IT ग्रुपमा आउने। अनि IT group मात्रै पनि होइन कि, अब स्लोली कसैले हस्पिटालिटी खोल्नु पर्यो, हस्पिटालिटीको ग्रुप खोल्नु पर्यो, अनि त्यहाँ पनि त्यसरी भेट हुने। अब त्यही त हो नि, हामीले के गर्न सकिन्छ र, होइन? अनि सजेसन लिने। अब त्यो IT ग्रुपमै 100जना जति होला अहिले, 90-100जना जति छ। अब अनलाइन मिटअप गर्न लागेछ, भेटौँ न, कुरा गरौँ न यसरी, होइन? अनि अनलाइन मिटअप पछि फिजिकल गर्ने कुरा हुँदैछ। अनि त्यसरी नै हो क्या, अर्ली जब स्कोर गर्ने चाहिँ त्यसरी नै हो क्या। अब एक्सपिरियन्सको चाहिँ म त्यति उयो गरिनँ, होइन? किनभने you can sell, you can get it हुन्छ नि, तिमीले पाउँछौ एक्सपिरियन्स, ढिलो चाँडो पाउँछौ, तर अर्ली छिर्न चाहिँ गाह्रो हुन्छ क्या। कसलाई चिने हुँदैन, तिम्रो सर्टिफिकेट हेरेर मात्रै पनि दिँदैन, के अरे भन्नु मतलब पढेको, ब्याचलर गरेको यसो भनेर पनि दिँदैन।
नेटवर्क।
अर्ली चाहिँ स्कोर गर्नै पर्छ, त्यसको लागि चाहिँ नेटवर्किङै हो।
हो, I think networking is the key। अनि तिमीले एउटा कुरा, राम्रो कुरा के भन्यो भने, not just आइटीको मात्रै मिटअप ग्रुपहरू होइन, जुनसुकै ग्रुपमा गएर गरेर पनि नेटवर्क गर्न सकिन्छ। अनि यो कुरा चाहिँ योभन्दा अगाडि मैले पडकास्ट रेकर्ड गरेको छु क्या हाम्रो दाई सुशान्त दाईसँग।
ए अँ।
अनि सुशान्त दाईले चाहिँ इन्ट्रेस्टिङ कुरा के भन्नु भने, उहाँले चाहिँ अब अड जब गरिरहनु भएको बेला चाहिँ एउटा साथीको पनि साथीले चाहिँ आइटीमा चाहिँ भनिदिया रहेछ क्या, त्यहाँ जब खुल्दैछ भनेर। अनि then he chase that opportunity, अनि फाइनल्ली त्यो he got it. भनेपछि इन्फर्मेसन थाहा पाउनु पनि इम्पोर्टेन्ट हो, होइन? अनि चिनजान नेटवर्क भनेको त डेफिनेटली इम्पोर्टेन्ट हो, and hats off to you guys, होइन?
हो हो।
त्यो जुन एउटा नेप्लिज IT professional ग्रुपबाट चाहिँ चिया गफ भइरहेछ, होइन? चिया गफ हाम्रो खुकुरीको हो कि?
चिया गफ पनि चलिरहेछ। अब खुकुरीकै, खुकुरीकै हो। खुकुरीको त्यो लेभल पनि नलगाउँ न, होइन?
खुक
त्यो खुकुरीको यसको भन्दा भन्दा पनि चिया गफले चाहिँ
दुईजना त्यो एउटा हाम्रो नेपाली कम्युनिटीको भनौँ न, त्यो भएपछि सबैलाई पर्यो।
नेपाली कम्युनिटीको हो। प्लस त्यसको मेन एजेन्डा चाहिँ क्लबले हुन्छ नि, क्लबको केटाहरू अलि एनर्जेटिक केटाहरू भएर गरे हो त्यो। यो एकमा छैन, तर त्यसको मेन रिजन चाहिँ तिमीलाई फ्यु इन्सिडेन्ट, ट्रेजिक इन्सिडेन्टहरूले हामीलाई ट्रिगर गर्यो, होइन? चिया गफको चाहिँ फ्यु ब्याक टु ब्याक एकदमै ट्रेजिक इन्सिडेन्ट आयो नेपाली स्टुडेन्टको चाहिँ। अनि हामीले चाहिँ अब न दिनुपर्छ यसरी, कोही एक्लो भइरहेछ कि, कोही एक्लो होला कि, कसैलाई हुन्छ नि रिच आउट गर्ने ठाउँ छैन कि, अनि रिच आउट गर्ने, यसो कुरा गर्ने, बोल्ने, आफ्नो कुरा सेयर गर्ने हुन्छ नि, अलिअलि दुःखहरू के हुन्छ हुन्छ नि, क्वेसनहरू, जिज्ञासाहरू केही छ, कस्तो हुन्छ न्युजिल्यान्ड, के हुन्छ, मान्छेहरूले त कोर्स चेन्ज गर भन्छ, अर्को ठाउँ जा भन्छ, यस्तो यस्तो भन्छ, दुनियाँ दिमाग क्वेसनहरू हुन्छ क्या। अनि त्यो क्वेसनको एन्सर गर्नलाई चाहिँ एउटा बनाइदिउँ न प्लेटफर्म, भेटघाट गरिदिउँ न, के छ के छ विचार, के छ सोच भन्ने चाहिँ हिसाबले चाहिँ खास गरे हो क्या। अनि त्यहाँबाटै चिया गफबाटै IT group form भएको हो क्या, हुन्छ नि।
हो, एक्ज्याक्ट। हो।
त्यति गर्न त गऱ्यो, सबैजनालाई एक ठाउँमा राख्यो, तर अझै त्यसको फुल आउटकम चाहिँ आइसकेको छैन क्या। अझै हामीले गर्न खोजेको चाहिँ हुन्छ नि, अझै फ्यु सक्सेसफुल हामीले जबहरू पाएपछि, त्यही ग्रुपबाट पाएपछि न त, अनि then it gets हुन्छ नि कन्टामिनेटेड, के भन्छ त्यसलाई, पास अन हुन्छ क्या, एकअर्कासँग पास अन हुन्छ, होइन?
पास अन।
अनि त्यसपछि अनि दामी हुन्छ भन्ने चाहिँ त्यो सोचले हो।
अब it doesn't have to be हुन्छ नि, यो IT ग्रुपमै सीमित हुनुपर्छ भन्ने छैन। त्यहाँ कतिवटा अरू ग्रुप बनाउन मिल्छ। ग्रुप बनाउने हुन्छ नि, नेपाली नेपाली त हो नि। अनि एगेन त्यो ग्रुपमा बस्नु छैन, नेपालीसँग डिल गर्नु छैन भने चाहिँ there are other groups as well.
Exactly हो।
अनि त्यसमै सीमित हुन जरुरी छैन क्या। अब अलिकति कम्फोर्ट जोनबाट बाहिर चाहिँ निस्किनुपर्छ है, हल्का निस्किनुपर्छ। यहाँ आइसकेछ नि त, कसैले ल्याएर दिने चाहिँ होइन क्या, आफैले गर्न चाहिँ पर्छ।
मेरो मेरो पडकास्टमा एउटा फेमस मैले भनेको कोट छ क्या, एउटा पुरु कोट, न्युजिल्यान्ड आएपछि इन्ट्रोभर्ट हुन छुट छैन भन्ने चाहिँ मेरो कोट त्यही हो क्या। किनभने कम्फोर्ट जोनबाट निस्किनै पर्छ होइन कि, किनभने यहाँको कम्युनिकेसन स्टाइलमा ढाल्नलाई यहाँको ड्रामेटिक बन्नै पर्छ क्या। यहाँ आएर चाहिँ "Oh, nice to meet you, man" भनेर अलिकति
हो, अलिकति।
होइन, अलिकति त्यो होइन, it's a way of living here। अनि त्यो चाहिँ अलिकति त्यो चाहिँ प्र्याक्टिस पनि गर्नु पऱ्यो होइन। सबै कुरा हामीले लाइफमा मन परेको कुरा मात्रै गरेर हुँदैन नि त होइन। कहिले कति कुराहरू आफ्नो फाइदा हुन्छ भनेर पनि गर्नुपर्ने हुन्छ, and then that is one of them जस्तो लाग्छ मलाई चाहिँ होइन।
मलाई त अझ कति विदेश आउनु नै त्यो मन परेर आएको हुँदैन जस्तो लाग्छ। अब कतिजना त्यो ट्रेन्ड हो, चलिरहेछ, सबै गइरहेछ यताउता भनेर घरबाट फोर्स छ, ए साथी गयो, यो गयो, त्यो गयो भनेर नै आएको हुन्छ जस्तो लाग्छ क्या मलाई। त्यो मनबाटै भित्रबाटै आएर हुन्छ नि, त्यो 7-8 क्लासमा पढ्दै म न्युजिल्यान्ड जान्छु यस्तो खालको चाहिँ कसैलाई पनि हुँदैन जस्तो लाग्छ अब हुन्छ नि। आजकल चाहिँ स्पेसली म त झन् धकालेरै ल्याएर आएको, ड्याडले मलाई पठाएरै आएको हो हुन्छ नि। म त काठमाडौँमै मजाले रजाइँ गरेर बसिरहेको थिएँ, तर अब हुन्छ नि, यही भयो लाइफ, यहीँ हुर्कियो। तर त्यो चाहिँ हुन्छ, आफ्नो कम्फोर्ट जोनबाट चाहिँ अलिकति चाहिँ निस्किनै पर्छ होइन। तिमीलाई के चाहिएको छ भने तिमीले पनि त दिनै पऱ्यो नि, यत्तिकै आएर टिपेर कसैले दिँदैन होइन। त्यो त त्यो हुँदै हुँदैन। एटिट्युड दामी हुनुपर्छ। एटिट्युड चाहिँ हुन्छ नि, म गर्छु हुन्छ नि, राम्रो हुन्छ, अप्टिमिस्टिक हुनु पऱ्यो। मेन चाहिँ त्यही हो, अप्टिमिस्टिक हुनु पऱ्यो। म त एकदमै अप्टिमिस्टिकको पनि नेक्स्ट लेभल अप्टिमिस्टिक छु क्या। मोस्ट अफ the केसेसहरूमा हुनुपर्छ जस्तो लाग्छ क्या। अनि राम्रो हुन्छ भन्दै गर्नु पऱ्यो क्या जे पनि हुन्छ नि। नेगेटिभले खान्छ नि अब आफूलाई। एक्लो ठाउँमा सोच न, अब न्युजिल्यान्ड आएको छ, एक्लै बसिरहेछ, एक्लै के अरे घुमिरहेछ, केही थाहा छैन, साथीभाइ बनाएको छैन, त्यो चाहिँ अलिकति त्यो चाहिँ गाह्रो हुन्छ त्यस्तो भयो।
बोरिङ बोरिङ हुन्छ, गाह्रो हुन्छ। प्लस अब तिमीले भने जस्तै अप्टिमिजमको त धेरै फाइदा छ नि। अब त्यसले अब हरेक कुरालाई इजी गर्छ होइन, मोटिभेट पनि गर्छ, अब मेन्टली पनि राम्रो हुन्छ होइन। म मेरो मेरो कुरा चाहिँ दिमाग चाहिँ कहाँ घुमिरहेछ भने होइन, तिम्रो यता आउँदाखेरिको स्टोरी, तिमी धक्का लिएर आइपुग्यौ, and then how do you feel about overall जस्तै होइन, हामी अलिकति अफ टपिक गए पनि how do you feel about overall New Zealand चाहिँ एज अ कन्ट्री बस्नको लागि एन्ड then career डेभलपमेन्टको लागि and all those things?
New Zealand दामी छ नि, योभन्दा दामी कन्ट्री हुँदैन। If I हुन्छ नि, if I would go any other country, नेपालै हो कि हुन्छ नि। अरू अरू मलाई जानु पनि छैन। अनि अब it all depends on मलाई के चाहिएको छ भन्दा होइन। मलाई अलिकति लेड ब्याक, अलिकति पिसफुल, 2 घन्टामा हुन्छ नि, 1 घन्टामा बिच, 2 घन्टामा एउटा हिमाल, 3 घन्टामा एउटा हिमाल, यता समुद्र, चिल न, त्यस्तो रस पनि छैन। अस्ति सिडनी गएर आएको, मान्छेहरू हाँस्दा पनि हाँस्दैन है, त्यस्तो ग्रम्पी मान्छेहरू जस्तो लाग्ने, भिड त्यस्तो है भयो। मलाई त त्यो चाहिएन भनेर म त न्युजिल्यान्ड ठिक छ। न्युजिल्यान्ड चाहिँ I think perfect for me क्या, मेरो आफ्नो नेचरको लागि, अझ नेचर लभिङ, घुम्न मन लाग्ने हुन्छ नि। अझ अर्को त म फिसिङ यस्तो एकदमै मजाले हुन्छ नि, मनपर्छ फिसिङ। अनि त्यो पनि न्युजिल्यान्डले दिएको एउटा हुन्छ नि, के हेबिट भनौँ कि प्यासन भनौँ कि के भन्छ, हबी।
हबी।
अनि हुन्छ नि, त्यो एकदमै रमाइलो लाग्छ क्या त्यस्तो कुराहरू मलाई चाहिँ।
होइन, सही हो, सही हो यार। यहाँ वर्क लाइफ ब्यालेन्स, अनि तिमीले वर्डमा नै भनिदेऊ, लेड ब्याक लाइफ स्टाइल बिताउन अनि एउटा ठिकठाकको जिन्दगी जिउनलाई चाहिँ होइन, एउटा राम्रो राम्रो नै छ यो कन्ट्री चाहिँ। अब होइन, अब इकोनोमिक हिसाबले अब अलिकति राम्रो, अब अलिकति हाई एम्बिसियस मान्छेहरू चाहिँ अरू कन्ट्रीहरू पनि मेबी अस्ट्रेलिया ट्राई गर्दा हुन्छ होला।
होइन, अल डिपेन्ड्स अन तिम्रो के चाहियो लाइफमा भन्ने हो होइन। अब हाई एम्बिसन छ, मजाले पैसा कमाउनु छँदैछ नि, अस्ट्रेलिया छ, अरू अरू देशहरू छ नि त। तर अब फेरि हाई अर्निङको लागि म गएर त्यो क्राउडेड ठाउँमा गएर बस्नु म बस्दिनँ नि, मलाई त यही ठिक छ नि म त।
प्लस अब म चाहिँ मेरो, होइन, मेरो पडकास्टको थिमलाई राखे मध्यनजर गरेर भन्नुपर्दा चाहिँ, होइन, करियर डेभलपमेन्टको हिसाबले चाहिँ, होइन, म जस्तो एउटा एभरेज नेपाली म्यानेजमेन्ट स्टुडेन्ट पढेको, त्यो पनि सेकेन्ड डिभिजन पनि बल्ल बल्ल पास भएको मान्छेले पनि यहाँ आएर अपर्च्युनिटी खोजेर आफूले आफूलाई चाहिँ, होइन, ग्रो गराएर म आफूले आफूलाई सक्सेसफुल त भन्दिनँ, तर एउटा सर्टेन लेभलमा पुर्याएँ भने एउटा एभरेज नेपाली मान्छेहरू जसलाई चाहिँ डेभलप कन्ट्रीमा अपर्च्युनिटी चाहिएको छ, होइन, न्युजिल्यान्ड राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ पनि।
राम्रो छ हो। त्यो हुन्छ नि, आफूले कति दिने भन्ने कुरा पनि हो नि त। आफूले पनि दिनु पऱ्यो नि, देशलाई मात्रै कम्प्लेन गरेर पनि हुँदैन क्या। आएको छ अनि कम्प्लेन गरेर बसेको छ अनि कहाँ, त्यो त भएन नि। अब हामी आउँदा चाहिँ do or die थियो, करो या मरो टाइप्सको हुन्छ नि, हान्ने जे आए पनि हान्ने हो टाइप्सको क्या त्यो। अहिले म त्यति देख्दिनँ क्या भयो। अलिकति कम्फोर्ट जोनमा जाने हुन्छ नि, अलिकति ए म त यस्तो गर्दिनँ, उस्तो गर्दिनँ, त्यस्तो सुन्छु क्या म। त्यस्तो थिएन क्या हामी।
तर I think, होइन, त्यसको चाहिँ मेरो यो बारेमा चाहिँ मेरो पर्सपेक्टिभ के हो भने, होइन, हामी आउने बेलामा चाहिँ, अझ मभन्दा अगाडि तिमी आएको, तिमी आउने बेलामा केही थिएन। म आउने बेलासम्म पनि त्यति धेरै ऊ थिएन क्या, जस्तै कि इन्फर्मेसन थिएन क्या हामीलाई। हामी उहाँबाट आउँदा त तिमीले भने जस्तै, ए यो त कलेजको ड्राइभर नै होइन रहेछ भन्ने जस्तो तिमी सक भए जस्तै, एटलिस्ट मलाई चाहिँ यो कलेजको ड्राइभर होइन भन्ने चाहिँ थाहा थियो, तर त्यसपछि कहाँ जाने भन्ने चाहिँ थाहा थिएन भन्ने जस्तो हो, होइन। एन्ड then तर अहिलेको नयाँ जेनेरेसन्सहरूसँग चाहिँ के छ भने इन्टरनेट छ, इन्फर्मेसन छ, हामीले यो कुरा गरिरहेको उनले सुनिरहेछ, हेरिरहेछ। They have a plan which is good. Plan हुनु राम्रो हो। अनि तर त्यसमा अझै राम्रो चाहिँ के गर्न सकिन्छ जस्तो मलाई लाग्छ भने they need to be following the proper plan अनि सिकिङ गाइडेन्स, मेन्टरसिप। अनि त्यस पछाडि यहाँ आइसकेपछि सबैजना धेरै जसो स्टुडेन्टहरू पर्ने ट्र्याप चाहिँ मलाई के हो भने यहाँको जुन एभ्रिडे लिभिङको लागि जुझ्नुपर्ने, काम गर्नुपर्ने, फी कलेक्ट गर्नुपर्ने कुराहरू छ, which is real, होइन। त्यसमा अब त्यो रियल हो, त्यसको लागि गर्नैपर्छ। तर ह्याभिङ सेड that, अब अलिकति थोरै भए पनि टाइम छुट्याएर आफ्नो कम्फर्ट जोनलाई कसरी च्यालेन्ज गर्ने, आफ्नो पर्सनल डेभलपमेन्ट कसरी गर्ने, हामीले अघि कुरा गरेको नेप्लिज IT ग्रुपहरू जस्तो मिटअप ग्रुपहरूमा जानलाई टाइम कसरी निकाल्ने, how do we webinar हुन्छ, होइन, अनलाइनमा पनि त वेबिनार हुन्छ नि त, we don't have to go in person. वेबिनारमा आफ्नो सब्जेक्ट रिलेटेड वेबिनारमा इनरोल हुने, आफ्नो फेसबुक, इन्स्टाग्राम, अब स्न्यापच्याटमा त फिड आउँछ कि आउँदैन I don't know, but Facebook, Instagram, टिकटकमा चाहिँ आफ्नो, होइन, इन्डस्ट्री रिलेटेड, प्रोफेसन रिलेटेड कुराहरू फलो गरेर चाहिँ त्यो वालमा चाहिँ आइराख्ने कसरी बनाउने, so that you have a focus path, होइन, त्यस्तो खालको स्टेप्सहरू चाहिँ लिनै पर्छ जस्तो लाग्छ।
हो, एकदमै, त्यो त एकदमै मस्टै हो नि। अगेन के तिमीलाई के चाहिएको छ भन्ने हो कि, होइन त? अनि त्यो आफ्नो त्यो पाथमा त जानै पर्यो नि। अलिकति आफू हुन्छ नि, अलिकति तल भएर त्यो क्वेसन त सोध्नै पर्यो नि, हुन्छ नि। अनि त्यो आफू तल भएर के अरे क्वेसन सोध्दैमा आफू तल हुने पनि होइन क्या, हुन्छ नि। जसले पनि पोजिटिभली लिन्छ क्या। मलाई अहिले कसैले मलाई सोधेछ भने म I'm happy to share anything हुन्छ नि। अनि त्यसरी नै ग्रो गरेँ क्या मैले, आफ्नो कुरा पास अन गर्दै अर्कोलाई हुन्छ नि सिकाउँदै। अब मैले अब त्यो मेरो कम्पनीमा 6-7 वर्ष काम गरेँ मैले, अनि I pass on things हुन्छ नि। कति म पछि आएको साथीहरू जिरो, हस्पिटालिटीमा जिरो भएको केटाहरू पनि हुन्छ नि, उनीहरू अहिले फुल्ली ट्रेन्ड छ, उनीहरू सब इन्डस्ट्री नलेज उनीहरूलाई दामी छ क्या। अनि उनीहरूलाई सिकाउँदाखेरि म पनि आफू पनि ग्रो भइरहेको हुन्छ नि त सेम टाइम हुन्छ नि। अनि त्यही नै हो क्या, कम्युनिकेसन चाहिँ राख्नुपर्छ जस्तो लाग्छ क्या मलाई। अनि आफू जुन क्षेत्र छ त्यही क्षेत्रको हुन्छ नि मान्छेहरूसँग मिटअप गरेर क्याचअप गरेर के हुन्छ, आफ्नो क्युरियोसिटीको क्वेसनहरू सब सोध्ने हो क्या। अलिअलि ए यो यस्तो सजिलो क्वेसन सोधेर बिल्ला हुन्छ होला यताउता भन्दा नि अब त्यही पचाएरै हो कि, त्यही पचाएरै हो कि अब सिक्ने, न त कसरी सिकिन्छ? कि त आफू अलिक होइन अलरेडी वायर्ड नै खतरा वायर्ड हुनु पऱ्यो होइन, एकदमै त्यो हुन्छ नि त्यो के भन्छ त्यसलाई, एकदमै नलेजेबल एकदमै त्यो हुनु पऱ्यो। त्यो सम्भव पनि छैन, त्यो बिस्तारै सिक्ने हो क्या।
एक्ज्याक्टली। तिमीले एउटा राम्रो कुरा के गर्यो भने अहिले भर्खर भने होइन, तिमीलाई कसैले केही कुराहरू सोध्यो भने चाहिँ तिमी भन्नको लागि, सिकाउनको लागि ओके छु, पास अन गर्न रेडी छु होइन। I think this is न्युजिल्यान्डमा एकदमै कमन पनि छ। सबैजनाले चाहिँ आफ्नो एक्सपर्टिज अफर गरिरहेको हुन्छ over a cup of coffee। अनि पर्सनल्ली अब हामीले त हाम्रो उद्देश्य नै नेपाली कम्युनिटीहरूलाई चाहिँ केही दिउँ भनेर अब मैले गरिरहेको पडकास्टहरू भयो, तिमीले गरिरहेको चाहिँ अब IT professional group through गरिरहेको एउटा मिटअप्सहरू भयो, होइन? So that is it. Having said that, हामी इन्ड अफ कन्भर्सेसनमा पनि आइरहेछौँ, होइन? So what is your final advice for, होइन, न्यू कमर्स अथवा someone who is trying to change industry or even नयाँ स्टुडेन्ट्सहरू or even someone who is here and trying to get into tech industry from a different background, होइन, तिम्रो जस्तै? So what would be your advice for them?
सबभन्दा पहिला त हुन्छ नि, you need to get out of your comfort zone। सेकेन्डमा चाहिँ अभियसली हुन्छ नि, त्यो रिच आउट गर्नु पऱ्यो हुन्छ नि, मान्छेहरू networking is the key हुन्छ नि। मान्छे चिन्नु पऱ्यो, ठाउँको मान्छेहरू चिन्नु पऱ्यो। Doesn't have to be Nepali, doesn't have to be एउटा कुनै हुन्छ नि डायस्पोराको चाहिएन कि त्यो कम्युनिटीको मान्छे चाहिएन, जस आफ्नो क्षेत्रको चिन्नु पऱ्यो, बढाउनु पऱ्यो। अनि पोजिटिभ हुनु पऱ्यो, जहिले पनि अप्टिमिस्टिक हुनु पऱ्यो। मेन त त्यो पनि हो, होइन? त्यो त्यो पनि हो। अनि अर्को के हुन्छ, अनि अरू त त्यही रिच आउटै हो क्या हुन्छ नि, मान्छेहरूलाई रिच आउट गर्ने, नेटवर्किङ बनाउने। अर्ली जबको लागि त त्यो त एकदमै की नै हो क्या हुन्छ नि। त्यो त्यो चाहिँ फलो गर्नुपर्छ I think हुन्छ नि, हिम्मत हार्नु भएन हुन्छ नि। अनि will be all good क्या। त्यस्तो मैले त्यस्तो सुनेको पनि छैन क्या धेरै, टु बी अनेस्ट हुन्छ नि। त्यो एकदमै अर्ली जब सेक्योर गर्नलाई गाह्रो हो, तर once you get into it, एकचोटि हुन्छ नि वर्क एथिकहरू बुझ्न थालेपछि, अलिअलि नेटवर्किङ हुन थालेपछि हुन्छ नि, अनि त्यसपछि उठ्ने दिनहरू आयो क्या। अनि त्यसपछि जस्तो हुन्छ नि, किप अन गोइङ अप क्या।
हो।
त्यो चाहिँ मैले सिकेको चाहिँ, मैले भएको चाहिँ त्यही हो।
No, that is very important, and just like you said, जस्तै त्यहाँ काममा गएर पनि not just you're आफ्नो जब मात्रै गर्ने होइन, त्यहाँ पनि के कुरामा क्युरियस हुन सकिन्छ, के एक्स्ट्रा कुरा सिक्न सकिन्छ भन्ने कुरा जस्तै तिम्रो अहिले भर्खर सेयर गरे अनुसारले गऱ्यो भने चाहिँ and that would be even beautiful।
जबको लागि मात्रै जब गर्ने नगर्ने क्या हुन्छ नि, आफ्नो आफ्नो पर्सनल के हुन्छ, त्यो डेभलपमेन्ट कसरी हुन्छ भनेर चाहिँ जब गऱ्यो भने चाहिँ, म के कुरा सिक्दैछु, म यो सिक्छु, यो सिक्नको लागि दामी रहेछ भनेर सिक्यो भने अभियसली हुन्छ नि, त्यो त्यो त्यसले एकदमै वर्थ it नै गराउँछ क्या। त्यो लाइफमा एकदमै वर्थ it नै हुन्छ क्या त्यो। अनि हुन्छ नि, जसलाई पनि हो क्या त्यो। अब कुनै पनि जब गर्दाखेरि जबको लागि जब नगरेर कि तिमीलाई केही चाहिएको छ भने हुन्छ नि, म यहाँबाट केही सिक्छु, यहाँबाट केही लिन्छु, मलाई पछि काम लाग्छ अर हुन्छ नि, त्यो त्यो वेमा चाहिँ जानुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
No, perfectly said, brother. Thank you. So I think यति भन्दै हाम्रो चाहिँ आजको पडकास्ट चाहिँ यहीँ सकिएको छ। एन्ड वान इम्पोर्टेन्ट थिङ, यदि तिमीलाई चाहिँ यो एपिसोड हेरेर कसैले "Okay, I want to reach out to Praveen दाई अर प्रवीण भाइ अर प्रवीण ब्रदर" भनेर चाहिँ रिच आउट गर्न चाहनुभयो भने चाहिँ केबाट रिच आउट गर्ने?
मलाई फेसबुकमा रिच आउट गर्दा हुन्छ, होइन? प्रवीण कार्की छ मेरो नाम, अनि त्यहाँ रिच आउट गर्दा हुन्छ। अलरेडी गरिराख पनि राख्नुभएको छ, कतिजनाले गर्नु पनि भएको छ। त्यो ग्रुपहरू बनाएपछि धेरैले गरिराख्नु भएको छ रिच हुन्छ नि। ह्याप्पी टु सेयर एनिथिङ हुन्छ नि, सकेसम्म हेल्प गर्न सक्छु जति सक्दो हुन्छ नि। म आफै पनि स्ट्रगल गरिरहेको छु, आम स्टिल हुन्छ नि, म पुगेको छैन म जहाँ पुग्नु छ, मलाई पनि पुग्नु छ एक ठाउँमा हुन्छ नि। तर अब मसँग जति पनि नलेज छ, मैले जति पनि हेल्प गर्न सक्छु, more than happy to share त्यसमा त।
Thank you so much for that and thank you so much for your time। र यति भन्दै पुरुष पोडकास्टको यो एपिसोड अन्त्य भएको घोषणा गर्दछु। Thank you.
अनि खै त ब्रोलाई मैले thank you दिनुपर्ने, त्यो त त्यो पार्टै आएन त।
भन्दै न अब।
होइन, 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 मलाई त्यो भन्न मन लागेको कुरा पनि हो कि एकदमै हुन्छ नि, त्यो what we were thinking, what we were doing मा अचानक पुरु पोडकास्ट आयो हुन्छ नि, एकदमै we can relate हुन्छ नि, एकदमै दामी। Thank you very much हुन्छ नि। यो यसले एकदमै हेल्प गर्छ जस्तो लाग्छ क्या भयो। कसैले गरेको छ जस्तो पनि लाग्दैन यो हिसाबले हुन्छ नि, अलिकति क्याजुअल खालको टक हुन्छ नि, आफ्नो कुरा सेयर गर्ने। अभियसली कति अरू प्रोफेसनलहरू पनि आउनुहुन्छ, तर thank you very much भयो, दामी नै हो त्यो एकदमै हुन्छ नि, त्यो गुडै हो कि एकदमै हुन्छ नि। त्यो हाम्रो अझ कजहरूसँग, त्यो उयोहरूसँग रिलेट गर्न पाउँदा त झनै, अनि ग्रुपबाट च्याटबाट मात्रै होइन कि हुन्छ नि, भिडियोको थ्रु इन पर्सन यसरी गर्नु पाउँदा त झन् दामी लाग्यो। Thank you very much.
होइन, नो वरिज। I think मैले पनि एउटा आफ्नो स्टोरी सेयर गरौँ भनेर चाहिँ अब यस्तो भिडियोहरू बनाउन थालेको थिएँ and then started into vlogging अनि अहिले पोडकास्टिङ, होइन? अनि जहाँबाट जसरी आफ्नो इन्फर्मेसनहरू सेयर गर्न सकिन्छ, त्यसरी नै गर्ने हो। अनि अर्को कुरा भने चाहिँ तिम्रो अनि दाईहरू जति पनि मैले IT professional ग्रुपबाट भेटेँ, सबैजनाको चाहिँ एउटा कज राम्रो छ, होइन? नयाँ आउनेहरूलाई चाहिँ एउटा वेलकमिङ गर्ने, गाइड गरिदिने, बाटो देखाइदिने, इभन होइन जबसम्म चाहिँ एउटा नेभिगेट गर्ने, कुन स्टेजमा हेल्प गर्न सकिन्छ त्यो स्टेजमा हेल्प गर्ने भन्ने छ। And I am very happy to be part of it पनि, होइन? अझ फर्दर वर्कसपहरू के कस्तो हुन्छ, we will be working together, होइन?
मिलेर गरौँ न।
सो या, सो जतिजनाले पनि नेप्लिज IT professional ग्रुपहरूमा चाहिँ जोइन हुनुभएको छैन, यदि तपाईँहरू चाहिँ IT करियरमा चाहिँ जानलाई खोज्दै हुनुहुन्छ अथवा त्यहाँको बारेमा बुझ्न चाहिरहनु भएको छ भने there is a group out there, होइन?
एकदमै।
म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। You can join there अनि you can share your ideas, ask questions and connect with people। अनि अकल्यान्डमा अरू अरू ठाउँमा भइरहेको चाहिँ, होइन, वर्कसपहरू, मिटअपहरूमा पनि चाहिँ you can go भन्दै चाहिँ म पुरुष पोडकास्ट सकेको चाहिँ घोषणा गर्दछु। Thank you so much for your time and have a good day.
Yeah, thank you, bro.